बाइनोमियल थ्योरम चाहिँ के हो त भन्दाखेरि नर्मली तपाईँले के कुरा ख्याल गर्नु पऱ्यो भने हामीले पहिला पढाएको थियौँ नि एक्स प्लस वाईको यो वाई भन्ने टर्म आयो होइन, अनि एक्स प्लस वाईको स्क्वायर भन्ने टर्म आयो होइन, एक्स प्लस वाईको के हो त क्युब भन्ने टर्म आयो होइन, त्यसै गरी एक्स प्लस वाईको पावर 4 भन्ने टर्म आउला होइन। ओके, त्यसो भने अब यसलाई चाहिँ हामीले एक्स प्लस वाई भने एक्स प्लस वाई नै भइहाल्यो, एक्स प्लस वाई स्क्वायर के अरे एक्स प्लस वाईको होल स्क्वायर भने के हुने भयो त भन्दाखेरि x square plus 2xy plus y square हुने भयो होइन। अब यसै गरी तपाईँले के त एक्स प्लस वाईको क्युबलाई पनि के त एक्स क्युब प्लस कति त्यसरी गर्नु पऱ्यो, फर्मुला लगाउनु पऱ्यो, खोल्नु पऱ्यो होइन। हो, यसरी तपाईँले के त फर्म खोल्नुहुन्छ यसलाई होइन। यो चाहिँ तपाईँले के गर्नुभयो, यसलाई चाहिँ फर्मुला भनेर पढ्नुभयो, यसको पनि यो के हो त फर्मुला भनेर पढ्नुभयो तपाईँहरूले होइन। तर खासमा यो चाहिँ यसको यो फर्म चाहिँ कस्तो त एक्सपान्डिङ फर्म हो। कस्तो फर्म हो अरे? एक्सपान्डिङ फर्म हो है। कस्तो हो त भन्दाखेरि एक्स प्लस वाईको होल स्क्वायर भने त के हो त भन्दाखेरि तपाईँको चाहिँ एक्स प्लस वाई अनि के हो त अर्को एक्स प्लस के हो त वाई हो, दुईवटा छ नि त हामीसँग होइन। एक्स प्लस वाईको होल स्क्वायर भनेपछि x plus y x plus y छ भनेपछि अब यसले यसलाई के गरौँ, मल्टिप्लाई गरौँ। यसले फेरि कसलाई मल्टिप्लाई, यसलाई मल्टिप्लाई, यसले फर्स्टलाई, फेरि यसले वाईले पनि कसलाई, सेकेन्डलाई। मल्टिप्लाई गरेर हेरौँ त एक्स स्क्वायर प्लस के त एक्सले वाईलाई एक्स वाई प्लस के हो त वाईले एक्सलाई वाई एक्स प्लस के त वाईले वाईलाई वाई स्क्वायर है। त्यसो भने के आयो त x square plus 2xy plus के त वाई स्क्वायर आयो नि त हो। भनेपछि यो फर्मको यो फर्म चाहिँ के त एक्सपान्डिङ फर्म हो कि है। हुन त हामीले यसलाई फर्मुला भनेर गऱ्यौँ होइन, तर यो फर्मको यो चाहिँ के त एक्सपान्डिङ फर्म हो। त्यसरी एक्स प्लस वाईको पावर क्युबलाई के गर्छौँ त हामीले भन्दा त्यसरी नै तिनवटा मल्टिप्लाई गर्छौँ, यो आउँछ एउटा फर्म, अनि त्यसलाई फेरि के गर्छौँ यो फर्मसँग अर्को के त एक्स प्लस वाई भन्ने टर्म जोडेर हामीले के गरिदिन्छौँ के अरे मल्टिप्लाई गरिदिन्छौँ होइन। ओके, त्यसरी चाहिँ हामीलाई फर्म बन्दै जाने हो। त्यही भएर अब हामीलाई यहाँनिर ल ठिक छ, यतिसम्म त इजिली एक्स प्लस वानको एक्स प्लस वाईको पावर 1 गऱ्यौँ हामीले, एक्स प्लस वाईको पावर 2 गऱ्यौँ, एक्स प्लस वाईको पावर 3को काम गर्न सक्यौँ हामीले, र एक्स प्लस वाईको पावर 4को त हामीले काम गर्नलाई फर्मुला भनेर बनाएको छैन नि हामीले होइन। त्यसै गरी ल एक्स प्लस वाईको पावर 10 आउला होइन, यसरी वाईको पावर 10 आउला भने यो पनि त हामीलाई त्यति इजिली घोक्न त सक्दैनौँ हो। यसको पनि फर्म खोल्दा यसको पनि फर्म खोल्न मिल्छ हामीलाई है। हो, त्यही फर्म खोल्ने सिस्टमलाई नै हामी के गर्छौँ, यसैलाई हामी एक्सपान्डिङ गर्ने वेलाई नै हामी के भन्छौँ बाइनोमियल थ्योरम भनेर भन्ने भयो कि यही फर्महरूको के त एक्सपान्डिङ वे कतिवटा टर्म बन्छ त होइन। अब यहाँनिर कतिवटा बन्ला हेर्नुहोस् है, एक्सको पावर के त एक्स प्लस वाईको पावर 2 छ भनेपछि कतिवटा बन्यो भने त एउटा दुईवटा तिनवटा फर्म बन्यो नि त होइन। हो, भनेपछि अब यहाँनिर अर्को फर्म भनेको कति तिनवटा आयो, यो क्युको फर्म कतिवटा बन्छ, चारवटा फर्म बन्छ होइन। 1 प्लस छ नि त, यो 2मा त कति 1 प्लस भएर आयो नि त, तिनवटा फर्म बन्यो नि यहाँनिर होइन। भनेपछि यो पनि 4को पनि कतिवटा बन्छ, 5वटा फर्म बन्छ, टर्म बन्छ यहाँनिर। 10को कतिवटा बन्छ, 11वटा बन्छ। भनेपछि त तपाईँलाई यहाँनिर के त कुनै पनि फर्म छ भनेपछि ए प्लस एक्सको पावर के त एन भन्ने फर्म आयो भने यसको कति टर्म बन्छ बाइनोमियल थ्योरम अनुसार भन्यो भने के हो त एन प्लस 1 टर्म भन्ने भयो, यसमा एन प्लस 1 भन्ने टर्म भन्ने भयो। यो कुरा ख्याल गर्नु पर्यो है। ओके, अब त्यसो भने यसैलाई हामी एक्सपान्डिङ, मैले भनिहालेँ पावरमा धेरै ठुल्ठुलो भ्यालु आयो भने कसरी एक्सपान्ड गर्ने त भन्दा त्यतिखेर बाइनोमियल थ्योरम बाइनोमियलको स्टेटमेन्ट लगाएर हामी के गर्छौँ त एक्सपान्डिङ गर्छौँ। अब के हो त त्यसो भने बाइनोमियल थ्योरमले के भन्छ त हेर्नु है त, for any positive integer n होइन, त्यसो भने के हो त ए प्लस एक्सको होल पावर के त एन भयो भने अब यसलाई हामी कसरी चाहिँ एक्सपान्ड गर्छौँ भन्दाखेरि हेरौँ है त, सी एन कमा 0 है। अब यहाँ एउटा ए छ होइन, ए को पावर कति गरौँ एनबाट सुरु गरौँ भने अब अर्कोको पावर चाहिँ के गरौँ जिरोबाट सुरु गरौँ, एक्सको पावर जिरोबाट सुरु गरौँ है। यो सी एन कमा 0 चाहिँ जिरोबाटै सुरु हुन्छ, यो मध्ये कुनै एउटा एनबाट सुरु गर्ने, कुनै एउटाको पावर चाहिँ के त जिरोबाट सुरु गर्ने है त। अब त्यसो भए अब हेर्नुहोस् यो बढ्दै जान्छ, सी एन कमा 1 है, ए को यो पावर जुन एन छ नि त्यो चाहिँ घट्दै आउँछ, एक स्टेप घट्दै जान्छ, एन माइनस 1, एक्सको पावर कति छ 0 छ भनेपछि यो चाहिँ बढ्छ, एक्सको पावर 1, जुन चाहिँ हामीले एन राखेका छौँ त्यो घट्दै जान्छ, जुन चाहिँ हामीले 0 राखेका छौँ त्यो चाहिँ के गर्दै जान्छ बढ्दै जान्छ। सी अब हेरौँ सी एन होइन कमा 2 हुने भयो, ए को पावर एन माइनस 2 भयो, एक्सको पावर कति भयो त 2 हेर्नुहोस् है। यो चाहिँ घट्दै गयो, एन भएको टर्म चाहिँ घट्दै घट्दै जान्छ, 1 भएको टर्म चाहिँ के त बढ्दै बढ्दै जाने हो, plus dot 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 हेर्नु है। भनेपछि यो बिचमा एउटा आर भन्ने टर्ममा जाउँ, सी एन कमा आर हैन। त्यसो भने ए एन माइनस कति हुनु पर्यो? आर। यहाँ कति छ? 1 2 3 हुँदै हुँदै कहाँसम्म पुगेको छ? आरसम्म पुगेको छ। भनेपछि एक्सको पावर कति हुने भयो त्यसो भने आर हुने भयो। प्लस फेरि डट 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 जाउँ, अब एनसम्म जाने हो भने के त सी एन कमा एन हुने भयो। ए को पावर के त एन माइनस एन भनेपछि कति हुने त? ए को पावर एन माइनस एन भनेको 0 भयो। भनेपछि एक्सको पावर कति भयो त? एन भयो। हो, यसैलाई नै हामी के भन्छौँ त? यसैलाई नै हामीले के भन्छौँ त? बाइनोमियल के भन्छौँ त? थ्योरमको के त स्टेटमेन्ट भनेर भन्ने भयो है। राइट the के त स्टेटमेन्ट अफ के त बाइनोमियल थ्योरम भनेर सोधिदिन सक्छ। फर एनी पोजिटिभ नम्बर्स भनेर सोध्यो भने के गर्नु पऱ्यो तपाईँले? For any positive integer n, a plus एक्सको power n equal to C n comma 0 एको पावर एन एक्सको power 0 plus C n comma 1 एको पावर एन माइनस 1 एक्सको पावर 1। यसरी तपाईँले के गर्दै गर्दै जानु पऱ्यो, लास्ट टर्मसम्म जानु पऱ्यो है। यसरी काम गर्नु पऱ्यो। भनेपछि अब यहाँनिर हेर्नुहोस् त, यो चाहिँ कति छ अरे हामीलाई यो ए प्लस एक्सको पावर एन भने यो कतिवटा यहाँभित्र यो टर्महरू चाहिँ कतिवटा हुन्छ? यो टर्महरू चाहिँ भन्दाखेरि यो टर्महरू चाहिँ कतिवटा हुन्छ? यदि हामीले ए प्लस एक्सको पावर एन भन्ने टर्मलाई हामीले एक्सपान्डिङ गर्ने हो भने कतिवटा टर्म बन्छ अरे? एन प्लस वानवटा टर्म बन्छ, एन प्लस वान टर्म बन्छ है। यो क्वेसन सोधेको छ, यदि ए प्लस एक्सको पावर एनको चाहिँ एक्सपान्डिङ फर्ममा कति टर्म बन्छ, कतिवटा टर्महरू बन्छ भनेर सोधेको छ। कति बन्छ? एन प्लस वान टर्म बन्छ भनेर यो कुरा ख्याल गर्नु पर्यो है। ओके, अब यसलाई हामीले डिफ्रेन्ट तरिकाले त्यो ए को ठाउँमा हामीले भ्यालु सब्स्टिट्युट गरेर एक्सको ठाउँमा भ्यालु सब्स्टिट्युट गरेर नि हेर्छौँ हामीले है। ए को ठाउँमा पनि भ्यालु सब्स्टिट्युट गर्छौँ अनि त्यसपछि एक्सको ठाउँमा पनि भ्यालु सब्स्टिट्युट गर्छौँ, कति कस्तो फर्म बन्दो रहेछ भनेर हेर्छौँ हामी त्यहाँनिर है त। त्यो फर्महरू हेर्छौँ हामीले। ल, यदि त्यसो भने हामी जाउँ ए को ठाउँमा वान राखौँ त। ल, when a equal to 1 राखिदिने हो भने के हुने भयो त? यो त वान प्लस एक्सको पावर कति हुने भयो त? एन हुने भयो होइन। जहाँ जहाँ ए छ त्यहाँनिर के गर्नु पर्यो हामीले? वान राख्नु पर्यो। भनेपछि सी एन कमा 0 एको पावर वान एको पावर एन भनेपछि वानको पावर एन भनेको त के हो त? वानै हो नि त। भनेपछि एक्सको पावर के त? जिरो भनेको नि वानै हो, यो दुइटै भनेको वान आयो। प्लस फेरि अब हेर्नुहोस् सी एन कमा वान भनेपछि वानको पावर के हो त? वानको पावर एन माइनस वान भनेको कति भयो त? यो पनि वानै हो, भनेपछि वानै हुने भयो। भनेपछि के त अब यो भनेको वान भयो, एक्स भनेको एक्स भइहाल्यो। प्लस सी एन कमा टू वानको पावर एन माइनस टू भनेको नि के त? वान नै हुने भयो। भनेपछि x square plus dot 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 plus के हुने भयो त? सी एन कमा are वानको पावर कति त? एन माइनस are भनेको के त? वानै हुन्छ। भनेपछि एक्सको power r plus dot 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 plus के त? सी एन कमा एन वानको पावर जिरो भनेको वानै भयो, एक्सको पावर एन। ल हेर्नुहोस्, यस्तो फर्म बन्दो रहेछ हामीले, यस्तो एक्सपान्डिङ बन्दो रहेछ है। अब अर्को कुरो के कुरा ख्याल गरौँ हामीले भने तपाईँलाई यदि सी एन कमा जिरो भन्नु र सी not भन्नु सेम हो है, यसमा केही पनि छैन भने एनबाट सुरु हुन्छ भनेर सम्झिनुहोस्। सी एन कमा वान भन्नु नि के हो त? सी वान हो। सी एन कमा टू भन्नु के हो त? सी टू हो। हुन्छ है। सी एन कमा थ्री भयो भने के हो त? यसलाई सी थ्री यसरी तपाईँले लेख्न पाउनुहुन्छ डाइरेक्टली। यसो सी not भने खोइ सर एन यहीँ छ, एन यहीँ छ है, यसलाई एन यसरी यहीँ हुन्छ, एन छ भनेर थाहा पाउनु पर्यो। भनेपछि यसलाई अर्को फर्ममा पनि लेख्न सकिन्छ। कस्तो फर्ममा अरे यो भनेको यदि वान प्लस एक्सको पावर एन भयो भने के गर्न सक्छौँ हामीले? यो भनेको सी not होइन, सी not plus यो C n comma one, n comma one भनेको C one x plus C two x square plus dot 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 plus CR एक्सको power r plus dot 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 plus CN एक्सको power के त? एन। यो पनि एउटा फर्म बन्यो, यो पनि एउटा फर्म बन्यो है, एक्सपान्डिङ फर्म। ओके, अब यो सी एन कमा वान भनेको के हो त है? सुरुमा हामी यो कुरा पनि थाहा पाउँ हामीले। सी एन कमा वान भनेको के त? सी एन कमा वान भनेको त के हो त? सी एन कमा आर भनेको के हो हामीलाई भन्नुहोस् त? सी एन कमा आर भनेको कम्बिनेसन हो यो। यो भनेको n factorial by n minus r factorial के हो त? Are factorial है। त्यसो भने C n comma one भनेको, सी एन कमा वान भनेको के हो त? एन फ्याक्टोरियल बाई के हुने भयो त? एन माइनस वान फ्याक्टोरियल अनि के हो त? One factorial.
यसलाई खोलिदिने भने के हुने भयो त? अब यो एन माइनस वान बनाइदिउँ यसलाई पनि, भनेपछि n n minus one factorial whole by के हो त? N minus one factorial, one factorial भनेको वान हो, यो क्यान्सल भयो भनेपछि कति हुँदो रहेछ? एन हुँदो रहेछ। ल यसरी हामीले प्रत्येकलाई खोल्दै जाने। हामीले यसलाई सी के त एन कमा जिरोलाई नै राख्न सकिन्छ हामीले, अनि सी एन कमा वानलाई नै भयो, सी एन कमा टूलाई पनि त्यसरी नै गर्न सक्छौँ, सी एन कमा आर होइन, सी एन कमा एन, यसलाई पनि हामी यसरी नै के त फर्मुला अनुसार खोल्न सक्छौँ। सी not भनेपछि के हुने भयो त्यसो भने यसले सी not त सी not भनेपछि त्यसलाई खोल्दै जानुहोस्, के त वान आउँछ है, प्लस सी वान भनेको कति आएको थियो हामीलाई? एन आएको थियो एक्स होइन, सी टू भनेको कति आउँछ? N n minus one by two factorial x square plus dot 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 plus CR भनेको के आउँछ हामीलाई? त्यो फर्म आउँछ, बिचमा आउँछ, यो बिचको फर्ममा नलेखौँ, लास्टको फर्ममा हेर्दा सिएन भनेको के हो त? सिएन भनेको पनि फेरि के आउँछ? वानै आउँछ, अनि एक्सको पावर एन भन्छ। ल यसरी चाहिँ के त वान प्लस एक्सको पावर के त एन भन्छ। अब त्यसो भने सरी अनि माइनस आयो भने के गर्ने होइन? यदि के त वान माइनस एक्सको पावर एन आयो भने के गर्ने? माइनस आयो भने केही गर्नै पर्दैन। अब यो एक्सको अगाडि माइनस आयो, यो कुरा ख्याल गरौँ। एक्सको पावरमा अड छ भने त्यसको अगाडि के हुन्छ? माइनस हुन्छ, इभन छ भने त्यसको अगाडि के हुन्छ? प्लस हुन्छ है, त्यो कुरा ख्याल गर्नुहोस्। भनेपछि यहाँ केही पनि छैन भनेपछि प्लसै भयो। यहाँनिर के छ? एक्सको पावर कति छ? वान छ, भनेपछि यसको अगाडि के हुन्छ? माइनस हुन्छ, एनएक्स। एक्सको स्क्वायर भनेपछि एक्सको पावरमा कति छ? इभन छ, भनेपछि के त यसले प्लसै दिन्छ, n n minus one by two factorial x square plus dot dot dot. अब लास्टको टर्मले के दिन्छ थाहा छैन हामीलाई, त्यही भएर माइनस वानको पावर एन अनि के त एक्सको पावर एन हुन्छ। यदि वान माइनस एक्सको पावर एनले चाहिँ कस्तो फर्म दिन्छ भनेर भनिन्छ भने यस्तो टाइपको फर्म दिन्छ है। यति कुरो थाहा पाउनु पऱ्यो पहिला सुरुमा चाहिँ। अब फेरि हामी यसलाई अर्को अहिले एक्सर्साइज गर्ने, अर्को एक्सर्साइज गर्ने बेला पनि हामी यसलाई फेरि एक्सप्लेन गर्छौँ, अहिलेलाई यति गरौँ है त। भन्दाखेरि ए प्लस एक्सको पावर एन भने चाहिँ के हो त? Summation r equal to 0 to के हो त? N C n comma r, ए को पावर के थियो हामीसँग? एन माइनस are, एक्सको पावर के हो त? आर. यसैलाई नै हामी जेनरल फर्म, तपाईँलाई राइट the के त general term of the general form of the के त बाइनोमियल एक्सपान्सन भनेर बाइनोमियल थ्योरम भनेर तपाईँलाई सोधेको छ है। सँगसँगै तपाईँलाई के पनि सोधिन सक्छ, ए माइनस एक्सको पावर के हो त? एन, यसको जेनरल भनेर सोधिन सक्छ। एक्जाममा एकदम ख्याल गर्ने, माइनस सोधेको छ प्लस सोधेको छ ख्याल गर्नु पऱ्यो है। माइनस भयो भने के हुन्छ अरे? त्यही माइनस वानको पावर के त एन हुनु पऱ्यो, माइनस वानको पावर के त यहाँ आर हुनु पऱ्यो। यति भयो भने अरू बाँकी रहेको कुरा त केही सेमै हो। भनेपछि summation n to 0 to n C n comma r ए को पावर एन माइनस are एक्सको पावर are. यो आरले आरको ठाउँमा के हो त? यदि पोजिटिभ आयो भने के हो त? के अरे इभन आयो भने पोजिटिभ हुन्छ, अड आयो भने के हुन्छ? नेगेटिभ हुन्छ। यति कुरा थाहा पाउनु पर्यो। अब एक्सर्साइज नम्बर वानको एमै जाउँ न। वानको एमा के भनेको छ? ए प्लस बीको पावर के त सेभेनलाई एक्सपान्ड के त एक्सपान्ड गर भनेको छ हामीलाई, हो कि नै? भनेपछि एन इक्वल टु कति छ हामीसँग? एन इक्वल टु सेभेनसम्म जानु पऱ्यो हामीले। भनेपछि एटवटा टर्म बन्ने भयो, एन प्लस वान भनेपछि आठवटा टर्म बन्छ हामीलाई। अब हेरौँ है त, त्यसमा हामीलाई फर्मुला के त सी एन कमा जिरो हो नि, एन भनेको कति छ हामीसँग? सेभेन, सेभेन कमा के हो त जिरो भयो। हेर्नुहोस् है, ए को ठाउँमा ए नै छ, ए को पावर के भनेको थियौँ? एन, एन भनेको कति छ हामीसँग? सेभेन। अनि अर्कोलाई चाहिँ हामीले के भनेको छौँ? जिरोबाट सुरु गर्छ भनेपछि बीको पावर जिरो है। ओके, फेरि जाउँ अब हामीले, अब यसलाई के गर्दै बढाउँदै जाउँ, जहाँ जिरोबाट सुरु गरेको त्यसलाई बढाउँदै जाउँ, जुन चाहिँ सेभेनबाट सुरु गरेको छ त्यसलाई के गर्नु? घटाउँदै जाउँ है। भनेपछि ए को पावर सिक्स, बीको पावर वान है, plus C seven comma two, ए को पावर फाइभ, बीको power two, plus C seven comma three, ए को पावर फोर, बीको पावर थ्री है। जुन चाहिँ हामीले सेभेनबाट सुरु गरेको त्यसलाई घटाउँदै आउनु पऱ्यो, जुन चाहिँ हामीले जिरोबाट सुरु गरेको त्यसलाई के गर्नु पऱ्यो? बढाउँदै जानु पऱ्यो हामीले है। Plus C seven comma four, ए को पावर फाइभ, बीको power four, plus C seven comma five, ए को पावर कति? सिक्स, सरी यहाँ मिस्टेक गरेँ है, यहाँ थ्री हुनु पऱ्यो, थ्री यहाँ फोर। ओके, यहाँ चाहिँ कति त टू, के त बीको पावर कति भयो त? बीको पावर फाइभ, सी सेभेन कमा सिक्स, ए को पावर कति भयो? वान, बीको पावर सिक्स, Plus C 7, 7, ए को पावर कति भयो? 0 भयो, बीको पावर कति भयो? 7 भयो। ल अब यसलाई खोलिदिनु पऱ्यो। सी 7, 0 भने कति हो? त्यो खोल्दै खोल्दै जानु पऱ्यो हामीले है। यहाँ सी 7, 0 भने के हो त? अब खोल्नु, साइडमा खोले हुन्छ, त्यहीँ खोले हुन्छ, त्यहीँ खोल्दा अलिक लेन्दी हुन्छ, साइडमा खोल्नुहोस्। सी 7, 0 भने त के हो त? यो भनेको त 7 factorial by 7 minus 0 factorial कति त? 0 फ्याक्टोरियल। यो भनेको त 7 factorial by 7 factorial 0 factorial, 0 factorial भनेको 1 हो। भनेपछि यो सबै काट्दा कति भयो त? 1 भयो। भनेपछि यति भनेको के रहेछ? 1 रहेछ। भनेपछि त के भन्नु पाइयो? यो भनेको 1 भयो, ए को पावर कति त? 7 भइहाल्यो, बीको पावर 0 भनेको कति हो त? 1 हुन्छ है। अब 7 कमा के त? 7, 1लाई खोल्नुहोस् तपाईँले। 7, 1लाई खोल्ने भने कति आउँछ? 7 आउँछ है, 7 आउँछ। खोलेर हेर्नुहोस्, ए को पावर 6 बी भयो है। सी 7, 2लाई पनि त्यही फर्मुला लगाएर खोल्नुहोस्, कति आउँछ? 21 आउँछ। ए को पावर कति छ? 5 छ, बीको पावर कति छ? 2 छ है। नेक्स्टमा सी 7 कमा कति गरौँ? 2लाई के अरे 2 भइहाल्यो है। 7, 3लाई खोल्नु, 7, 3लाई खोल्दा कति आउँछ? 35 आउँछ। ए को पावर 4 बीको पावर 3। यसलाई त क्यालकुलेटर डाइरेक्ट हान्दै हुन्छ, सी 7, 3 भनेर क्यालकुलेटर डाइरेक्ट हानेर निकाल्दै हुन्छ। यो 2 मार्क्समा आउने हो है। Plus C 7, 4, 7, 4 भने कति आउँछ? त्यही 35 नै आउँछ। ए को पावर कति भयो त? 3, बीको power 4 plus C 7, 5 भने कति आउँछ? 21 ए स्क्वायर बीको पावर 5। सी 7, 6 भने कति आउँछ? 7 आउँछ। ए को पावर ए 1 छ, बीको पावर 6 छ। प्लस यो भनेको 7, 0 7 भनेको कति आउँछ? 1 आउँछ। ए को पावर 0 भनेको 1 भइहाल्यो, बीको पावर 7 भयो। भनेपछि यो कतिवटा टर्म छ हेरौँ त ल। भनेपछि 1 2 3 4 5 6 7 8वटा टर्म छ। मैले के भनेको थिएँ, यहाँ जति एन दिन्छ त्योभन्दा एक त एक बढी चाहिँ के त टर्म आउँछ हामीले एक्सपान्ड गर्दाखेरि। भनेपछि यस्तरी चाहिँ के त यो चाहिँ के त ए प्लस सेभेनको ए प्लस बीको पावर सेभेनको एक्सपान्डिङ फर्म चाहिँ कस्तो रहेछ त? यो फर्म रहेछ भनेर थाहा पाउनु पर्यो। X square minus 1 by एक्सको power 5 छ हेर्नुहोस् है त। यो पनि त्यहीबाट सुरु गर्नु पर्यो। सी एन कमा भने एन भनेको कति छ हामीसँग? 5, 0। अब ए भनेको कति छ हामीसँग? एक्स स्क्वायर छ हो। को पावर कतिबाट सुरु गर्छौँ? एन माइनस के त एउटा चाहिँ एनबाट सुरु गर्छौँ, एउटा चाहिँ कतिको केबाट सुरु गर्छौँ? जिरोबाट सुरु गर्छौँ। भनेपछि 5बाट सुरु गरौँ ल यसलाई। भनेपछि माइनस 1 बाई एक्सको पावर चाहिँ कतिबाट सुरु गरौँ? जिरोबाट सुरु गरौँ है। प्लस फेरि सी 5, 1 भयो भनेपछि एक्स स्क्वायर यो कति भयो? 4। यो घट्दै जान्छ पावर है, यो चाहिँ के त बढ्दै जान्छ। भनेपछि माइनस 1 बाई एक्सको power 1 plus C 5, 2 है, एक्स स्क्वायरको पावर कति भयो त? 3 माइनस 1 बाई एक्स कति भयो त? 2 है। प्लस सी 5, 3 एक्स स्क्वायरको कति हुने भयो त? 2 है। माइनस 1 बाई एक्सको पावर चाहिँ कति भयो त? 3 प्लस सी 5, 4 एक्स स्क्वायरको पावर कति भयो? 1 होइन। माइनस 1 बाई एक्सको पावर चाहिँ कति भयो त? 4। फेरि अर्को टर्म लगाउँ, सी 5, 5 हो। त्यसो भने कति त? एक्स स्क्वायरको पावर कति त? 0 भयो। माइनस 1 बाई एक्सको पावर कति भयो त? 5 भयो। यसरी अब यसरी खोल्दै खोल्दै जानु पर्यो। अब सी 5, 0 भने कति हुने भयो त? सी 5, 0 भने त कति त? 5 factorial by 5 minus 0 factorial 5 minus 0 factorial 0 factorial होइन। यो भने त के त? 5 फ्याक्टोरियल हुन्छ, 1 हुन्छ। भनेपछि के त यो भनेको 1 आयो होइन। अब एक्स स्क्वायरको पावर 5 भने एक्सको पावर कति आयो त? एक्सको पावर 10 आयो। अब यो माइनस 1 बाई एक्सको पावर 0 भने त कति हो त? यो त जिरै भइहाल्यो यो त है, जिरै हुन्छ। के अरे 0 यो x minus 1 by 1 by एक्सको पावर 0 भनेको 1 भयो होइन, 1। ओके प्लस अब यो 5, 1, 5, 1 भनेको के हुने भयो हेर्नुहोस् त ल। 5, 1 भनेको 5 factorial by 5 minus 1 factorial 1 factorial. यो भनेको 5 factorial by 4 factorial 1 factorial. यो भनेको यसलाई 5 इन्टु 4मा जानु पऱ्यो, 5 into 4 factorial by 4 factorial 1 factorial भनेको 1 भयो। यो र यो क्यान्सल भनेपछि 5 आयो ल हेर्नुहोस्। भनेपछि यति भनेको रहेछ 5 रहेछ है, यति भने 5 रहेछ। अब यहाँनिर के छ, यहाँनिर के छ, एक्सको पावर 2 भनेपछि एक्सको पावर 8 भयो। यो पावरमा यदि अड छ भने त्यो के हुन्छ, साइन माइनसै हुन्छ हैन। ल माइनस 1 बाई एक्स भयो है। ओके, प्लस अब यो कति हुने भयो त्यसो भने 5 5, 2 फेरि खोल्नुहोस् है, 5, 2 खोल्दा कति आउँछ, 10 आउँछ। त्यहाँनिर के छ, एक्सको पावर 6 भयो अनि त्यसले प्लस दिन्छ है, यसले प्लस दिन्छ भनेपछि 1 बाई एक्स स्क्वायर भयो है। प्लस फेरि 5 के त कमा 3 हैन, सी 5, 3 यसले पनि कति दिने भयो, 10 आउने भयो है, 10 आउँछ, तपाईँले त्यहाँ खोल्नु होला। अनि एक्सको पावर 4 भयो, यसले के दिन्छ, माइनस दिन्छ, भनेपछि के त माइनस 1 बाई एक्स क्युब। Okay, plus फेरि हामीले के गरौँ, एक्सको पावर के सी 5, 4 भनेको 5 आउँछ है, 5 आउँछ, त्यसलाई खोल्नु होला, एक्स स्क्वायर भयो। यो भनेको पोजिटिभ के अरे इभन दियो पावरमा भनेपछि के त पोजिटिभ दिन्छ, 1 बाई एक्सको पावर 4 प्लस यो भनेको त 1 भइहाल्छ, एक्सको पावर के त 2 भनेपछि 0 भनेको यो भनेको 1 भइहाल्यो। यो भनेको पावरमा माइनस के अरे 5 छ भनेपछि यसले के दिन्छ, अडै दिन्छ। अब यसलाई मिलाइदिउँ, यो भनेको के हुने भयो त भन्दाखेरि एक्सको पावर 10, अब यो माइनस यता आउने भयो, माइनस यो 8 छ यहाँनिर पावर 1 छ भनेपछि माथि गएर 8 माइनस 1 हुन्छ भनेपछि के त 5 एक्सको पावर कति भयो त 7। अब यहाँ 10 छ हामीसँग, प्लस 10 प्लस 10 एक्सको पावर 6 एक्सको पावर 2 भनेपछि माथि जाँदा माइनस 2 हुन्छ, एक्सको पावर कति आयो 4, यहाँ माइनस छ, माइनस अगाडि लेखौँ माइनस है 10, अब यो एक्सको पावर 4 छ, एक्सको पावर 3 छ, माथि गएर 4 माइनस 3 एक्स हुने भयो है, प्लस 5। अब यहाँनिर हेर्नुहोस् त, यहाँ चाहिँ माथि चाहिँ 2 छ मुनि 4 छ भने यसलाई चाहिँ मुनि लाने भने के त एक्सको पावर 4 माइनस 2 भनेको कति आउँछ, एक्स स्क्वायर मुनि आयो होइन, माइनस अगाडि छ, माइनस 1 बाई एक्सको पावर 5। यसरी चाहिँ हामीले के गर्छौँ, एक्सपान्ड गर्छौँ। कतिवटा टर्म आयो, 5, 5 भनेपछि 6वटा टर्म आउनुभयो, 1 2 3 4 5 6। ल बुझ्यो। टूमा के भनेको छ, फाइन्ड the के state term in following case भनेको छ। नम्बर एमा के भनेको छ, सेभेन्थ के हो त टर्म अफ 2x plus वाइको पावर 12 है, 2x plus वाइको पावर 12। यसको चाहिँ कति टर्म निकाल्नु पर्यो रे, सेभेन्थ टर्म निकाल्नु पर्यो रे यसको चाहिँ है। भनेपछि के गर्ने होला, टी हामीले कति चाहिने हो, 7। यो भने हामीलाई चाहिएको के त टी 7 हो, टी 7, टी 7 भनेपछि कति हुनु पर्यो हामीले अब त्यसो भने टी 7 भनेको 6 प्लस 1 हुनु पर्यो यो है, टिआर प्लस 1 हुनुपर्छ हामीलाई यो फर्मुला लाउनको लागि। सी के त एन कमा are, ए को पावर एन माइनस are, एक्सको पावर are, यो फर्मुला लाउनको लागि चाहिँ के हुनु पर्यो त भन्दाखेरि आर प्लस 1 हुनु पर्यो, भनेपछि 6 प्लस 1 भयो। अब त्यसो भने हुन्छ है, 6 प्लस 1 भयो, त्यसो भने के भन्नु त, अब हामीले यो फर्मुला अनुसार जाने हो भने त सी एन भन्ने ठाउँ कति छ हामीसँग 12, 12, आरको ठाउँमा कति छ 6, 6 है। ए को पावर एन भनेको ए को ठाउँमा कति छ हामीसँग 2x, 2 एक्सको पावर कति भयो त एन माइनस are, an भनेको कति छ हामीसँग 12, आर भनेको कति छ यहाँनिर 6। ल हेर्नुहोस्, अब एक्सको ठाउँमा कति छ हामीसँग ए प्लस एक्स हो नि त, यो ए प्लस एक्स, एक्स ठाउँमा कति छ वाइ, वाइको पावर आर, आर भनेको कति छ हामीसँग 6, यो भयो। अब यो भनेको 12 factorial by 12 minus 6 factorial, 6 factorial, त्यसो भने यो भनेको के हुने भयो त 2 एक्सको पावर 6 हुने भयो, 2 एक्सको पावर 6, वाइको पावर कति त 6, 12 factorial by 6 factorial, 6 factorial, यो भनेको 2 एक्सको पावर 6, 2 एक्सको पावर 6, वाइको पावर 6। अब यो खोलिरहनु जरुरत छैन, यतिमै लेख्दै हुन्छ, किनभने यो ठुलो भ्यालु आउँछ होइन, एकदम ठुलो भ्यालु आउँछ, त्यो यतिमै लेख्दा हुन्छ। एउटा सीको गरौँ अर्को, सीमा के भनेको छ हामीसँग भन्दा फिफ्थ टर्म अफ के भनेको छ एक्स माइनस 2 बाई एक्सको पावर 7 है त। अब के गर्नु पर्यो त्यसो भने here TR plus 1 भनेको त के हो, टिआर प्लस 1 भनेको सिएन कमा आर के हो रे, ए को पावर एन माइनस are एक्सको पावर are हो होइन। भनेपछि टी 5 भनेको त टी कति हुने भयो त 4 प्लस 1 हुने भयो है। त्यसो भने सी एन भनेको कति छ 7 कमा आर भनेको कति हो 4, ए को पावर ए को ठाउँमा कति छ हामीसँग एक्स, एक्सको power 7 minus 4 minus 2 by एक्सको पावर कति हो त आर भनेको कति त, आर भनेको कति छ हामीसँग 4। ल हेर्नुहोस्, भनेपछि अब हेरौँ यसलाई 7 factorial by 7 minus 4 factorial 4 factorial है, एक्सको पावर 3 माइनस 2 बाई एक्सको पावर कति हो त? 4 हुने भयो। ल, यसलाई 7 factorial by 3 factorial 4 factorial x cube dot यो 2को माइनस 2को पावर कति हो? 4 भयो। एक्सको पावर पनि कति भयो? 4 भयो है। अब यसलाई अझै सानो बनाएर क्यालकुलेसन गर्न सकिन्छ। 2को पावर 4 भने कति आयो? यो 7 फ्याक्टोरियल, यसलाई पनि जाने भने काम गर्दै जाने भने के त? 7 फ्याक्टोरियल बाई कति हुने यो भनेको 7 into 6 into 5 into 4 factorial by 3 into 2 into 1 होइन, into 4 factorial, 4 factorial 4 factorial cancel गरौँ। यो 2 इन्टु 3 6 होइन, 7 5 जा 35 भयो। भनेपछि अब एक्स क्युब भयो, यो 2को पावर 4 भनेको 16 भयो बाई एक्सको पावर 4 भयो। अब त्यसो भने त यो भनेको त 35 भयो माथि इन्टु 16 भयो। अब यो एक्स क्युब यहाँ मुनि एक्सको पावर 4 भनेपछि मुनि के त एक्स भयो। यो भनेको 560 के हो त एक्स भयो। सानो टर्म आयो भने चाहिँ अलिक खोलेर अलिक सानो टर्ममा लगिदिने। अब ठुलो टर्म आयो त्यहाँनिर कति 12 फ्याक्टोरियल बाई आएको थियो, त्यस्तो आउँदा चाहिँ खोलिरहनु जरुरत पर्दैन है, त्यो कुरा ख्याल गरौँ। क्वेसन नम्बर 3मा हेर्नुहोस् त। क्वेसन नम्बर 3मा के भनेको छ भन्दाखेरि find the general term of the following, general term of the following कुरा गरेको छ हामीसँग। के हो रे? नम्बर एमा के भनेको छ? X square plus 1 by एक्सको power 6। अहिले कुनै टर्म भनेकै छैन, जेनरल फर्म टर्म बनायो भनेको छ है। हामीलाई 6 टर्म निकाल, 5th term निकाल, 7th term निकाल, त्यसरी भनेको थियो हामीलाई होइन। अब यसले कुनै टर्म भनेको छैन, जेनरल टर्म भनेको छ। भनेपछि अब हामीलाई के हो त? Are plus 1 term चाहिने हामीलाई त होइन। टिआर प्लस 1 भनेको त के त? सी एन कमा are एको पावर एन माइनस are एक्सको पावर are आउने भयो। अब त्यसो भन्दा सी एन भनेको कति छ हामीसँग? 6, आरको ठाउँमा थाहा छैन आरै राख्नु। एको ठाउँमा कति छ हामीसँग? एक्स स्क्वायरको पावर एन माइनस are है। त्यसो भने एन भनेको कति छ? 6 होइन, 6 माइनस are. एक्सको ठाउँमा कति छ? 1 बाई एक्स। Are भनेको कति छ हामीसँग? छैन, आरै लेख्नु भएन। यो भनेको सी 6 कमा are, यो भनेको एक्सको पावर कति हुनुभयो त? 12 माइनस 2 are, यो भनेको 1 बाई एक्सको पावर कति भयो त? आर भयो। यो भनेको सी एन के त 6 कमा आर सी, अब यो आर त माथि उक्लिनु भयो यस्तो हुन्छ, एक्सको पावर माइनस are हुन्छ भनेपछि एक्सको पावर 12 माइनस 2 are भनेको छ। भनेपछि यो त जोडिदिउँ दुइटालाई, बेस सेम छ भनेपछि पावर के हुन्छ एड गरिदिउँ भनेपछि 12 माइनस 2 are minus are भयो। त्यसो भने सी 6 कमा are एक्सको पावर गर्दा 12 माइनस 3 are. यो चाहिँ हाम्रो जेनरल टर्म। अब यो आरको भ्यालु हामीलाई थाहा छैन, त्यही भएर हामीले के गरौँ, खोल्दैनौँ, यतिमै छोडिदिन्छौँ। क्वेसन नम्बर 4मा के भनेको छ? फाइन्ड the coefficient of भनेको छ है। Find the coefficient of के भनेको छ हामीसँग? एक्सको power 5 in the expansion of के भनेको छ? एक्स प्लस 1 बाई 2 एक्सको पावर 7 भनेको छ। एक्सको पावर 5को चाहिँ के हो त? के निकाल्नु भनेको छ हामीलाई? एक्सपान्सन अफ के त, के अरे एक्सपान्सन अफ यो एक्स प्लस 1 बाई 2 एक्सको पावर 7 छ, यसको चाहिँ जुन त्यो एक्सको पावर 5 भन्ने टर्म छ त्यसको कोफिसियन्ट फाइन्ड आउट गर भन्यो हामीलाई, अरू के पनि भने होइन। पहिला अब जेनरल टर्म निकाल त। जेनरल टर्म is कति हो त्यसो भने T R plus 1 C N comma R एको पावर एन माइनस are एक्सको पावर are. ल हेर्नुहोस् है। त्यसो भने अब यसलाई हामीले के त सी एन भनेको हामीलाई थाहा छ 7 कमा आर, ल टर्म थाहा छैन हामीलाई आर भन्ने टर्म। ए को पावर ए भन्ने ठाउँमा एक्स छ 7 माइनस are, x भनेको छ 1 बाई 2 एक्सको पावर are. ल यो भनेपछि अब यसलाई सी 7 कमा आरै लेखौँ, खोल्न सकिन्न। एक्सको पावर 7 माइनस are भयो, यो भनेको 1 बाई 2को पावर are होइन, एक्सको पावर are. ठिक छ। अब त्यो 1 बाई 2को पावर are हामीले नचलाउँ, यो एक्स एक्सलाई हामी सिङ्गल बनाउँ, एक्सको पावर के अरे एक्सको कोफिसियन्ट सोधेको हो नि त हामीलाई होइन। त्यो भएपछि सी 7 कमा आर यो भनेको चाहिँ एक्सको पावर 7 माइनस यो माइनस are माथि गयो भनेपछि माइनस 2 are, मैले डाइरेक्ट लेखेँ है बुझिन्छ भनेर। अनि यो 1 बाई 2 आरलाई यतातिर लेखौँ, 1 बाई 2को पावर are भनेपछि त अब के भन्छ त भन्दाखेरि अब यो कोफिसियन्ट हेर्नुहोस् है, योसँग के गर्नु पर्यो त? एक्सको पावर 5 भन्ने टर्म भनेको छ, हेर्नुहोस् है, एक्सको पावर 5 भन्ने टर्म भनेको छ। भनेपछि के त कोफिसियन्ट अफ फर के त the coefficient of एक्सको पावर कति 5। भनेपछि अब हेर्नुहोस् है, यो एक्सको पावर जति छ नि यो चाहिँ कोफिसियन्ट अफ एक्सको पावर 5 अरे। भनेपछि यो एक्सको पावर कति छ? 7 माइनस 2 are छ। भनेपछि यतापट्टि कति एक्सको पावर 5 छ। भनेपछि योसँग यति टर्मसँग हेर्नुहोस् है, यति टर्म र यो टर्म त के त इक्वेट गर्न सकिन्छ है यो टर्म त। भनेपछि के भन्न सक्यो त भन्दाखेरि 7 minus 2 r equal to कति भयो त? 5 भयो। Okay, 7 minus 5 equal to 2 r। Therefore के हो त? आर भनेको कति रहेछ त हामीसँग? 1 रहेछ। आरको भ्यालु त कति रहेछ? 1 रहेछ। अब कोफिसियन्ट मात्र भनेको छ है, अब कोफिसियन्ट मात्र भनेको छ। The coefficient of के हो त? एक्सको पावर 5 भनेपछि त एक्सको अगाडिको जति पनि टर्म छ त्यो सबै के त कोफिसियन्ट अफ के त एक्स हो। भनेपछि त के रहेछ त? C 7 comma r 1 by 2को पावर are, यति कोफिसियन्ट हो। भनेपछि के त आरको ठाउँमा कति छ हामीसँग? 1 आयो। भनेपछि C 7 comma 1 1 by 2को पावर कति भयो त? 1। यो भनेको 7 factorial by 7 minus 1 6 factorial 1 factorial, त्यसो भने के त 1 बाई 2। यो भनेको त 7 बाई इन्टु 6 6 काटिहाल्यो, डट के त बाई 2 भयो। भनेपछि एन्सर कति रहेछ? 7 बाई कति रहेछ? 2 रहेछ। फोकसीमा के भनेको छ? एक्सको पावर 6, एक्सको power 6 in the expansion of कति भनेको छ? 3 x square minus 1 by 3 एक्सको पावर होलको पावर 9 भनेको छ। हेर्नुहोस् है त। त्यसो भने अब यसलाई हामीले अहिले गरेको जस्तै तरिकाले गरौँ त ल। अहिले गरेको जस्तै तरिकाले जाने हो भने अब के त लेट अझ मिलाएर लेख्नु ल। Let the coefficient of एक्जामकै तरिकाले लेखौँ ल। कोफिसियन्ट अफ एक्सको power 6 occurs in the r plus 1 term of 3x को power 2 minus 1 by 3 x को पावर 9 हैन। Then त्यसपछि TR plus 1 equal to के हो त? C n comma r अनि ए को पावर n minus r x को पावर are हो। अब हामीलाई here A equal to कति छ? 3 x square, x term कति छ? माइनस 1 बाई 3 एक्स छ। सो त्यसो भने अब त्यसो भने के गर्नु? सो त्यसो भने के हो त? TR plus 1 equal to के त? सी एन भनेको कति छ हामीसँग? 9, आर भनेको थाहा छैन हामीलाई हो। अनि ए को ठाउँमा कति छ? 3 एक्स स्क्वायर होलको power n minus r, n भनेको कति छ हामीसँग? 9 माइनस are, x भनेको कति छ? माइनस 1 बाई 3 एक्सको पावर are. ल यसलाई नचलाउँ, 9 कमा आर जस्ता जस्तै है। यो भनेको 3को पावर 9 माइनस are गरेँ, एक्सको पावर अब यो 2ले भित्र मल्टिप्लाई गरेँ 18 माइनस 2 are. मैले यो किन गरेँ भन्दा मलाई एक्सको मात्र टर्म चाहिएको छ त्यो भएको कारणले है। माइनस यो भनेको माइनस 1 बाई 3, माइनस 1 बाई 3को होल पावर are गरेँ अनि 1 बाई एक्सको पावर are गरेँ है त। त्यसो भने अब के गरेँ? C 9 comma r coefficient एक ठाउँमा ल्याउँ, 3को power 9 minus r dot minus 1 by 3को power are होइन। अब यो भनेको चाहिँ के त एक्सको पावर 18 भयो, यसलाई उकालिदिने माथि उकालिदिने भने एक्सको पावर माइनस are हुन्छ, माइनस are भनेपछि त एक्सको पावर 18 माइनस 3 are हुने भयो। ठिक छ। अब के गर्नु पर्यो त्यसो भने for the coefficient of एक्सको पावर 6 भनेपछि कति हुने भयो त? यतिसँग कुन इक्वेट गर्छ हामीले? कति छ यसको कोफिसियन्ट अफ यहाँनिर 6, यहाँ चाहिँ 6 भनेपछि कति हुने भयो त? 18 minus 3 r equal to 6, 6 उता जाने भने 18 minus 6 equal to 3 r, therefore r equal to कति भयो त? 4 भयो। Are equal to कति भयो त? 4 भयो। भनेपछि त एक्सको पावर 6 कहाँ अकर गर्दो रहेछ यसले? देयरफोर के हो त? एक्सको पावर 6 अकर्स इन कहाँ? अकर्स इन are plus 1 भनेपछि कति त? 4 plus 1 equal to 5 भन्ने टर्ममा अकर गर्दो रहेछ यो फिफ्थ प्लेसमा होइन, फिफ्थ प्लेसमा अकर गर्छ। त्यसो भने अब हामीलाई चाहियो त कोफिसियन्ट मात्र हो। The coefficient of कसको? एक्सको पावर 6को।
त्यसो भने एक्सको पावर 6को कोफिसियन्ट भनेको कति हो त? यति हो। ल हेर्नुहोस्, यति पुरै भनेपछि सी 9 कमा are 3को power 9 minus r minus 1 by 3को power are. ल हेर्नुहोस्, अब यहाँ भनेको कति छ? आर भनेको कति आयो? 4 आयो। भनेपछि सी 9 कमा 4 3को power 9 minus 4 minus 1 by 3को power 4 है। अब यो 9 फ्याक्टोरियल भनेको कति त? 6 इन्टु 7 इन्टु कति हुने त? 8 इन्टु 9 हुन्छ। बाई यसले कति फ्याक्टोरियल काट्छ? 4 भनेपछि 5 फ्याक्टोरियल काट्यो, 5 फ्याक्टोरियल गयो, 5 फ्याक्टोरियल काटिदियो होइन। त्यसपछि 6 into 7 into 8 into 9, अब कति बच्छ फेरि? 4 फ्याक्टोरियल बच्छ होइन, 4 फ्याक्टोरियल बच्छ, 4 इन्टु 3 इन्टु 2 इन्टु 1सम्म गयो है त। त्यसो भने अब यो 3को पावर कति आयो? 5। यो भनेको यो त पोजिटिभ गइहाल्यो। अनि 3को पावर कति? 3को पावर 4 भयो। यो माथि 3 मात्र भयो। योले 4ले यसलाई दुईचोटि काट्यो, यो र यो क्यान्सल भयो होइन। अब हामीलाई 7 दुना 14 इन्टु 9 हुने भयो। अब यसले यसलाई गर्यो, अनि यो एक्सको पावर 5 माइनस 4 भनेको कति हो त? 1 3 भयो। भनेपछि 7 इन्टु 2 इन्टु 9 इन्टु 3 गर्ने भने कति आउने मेरो भयो भ्यालु? 378 आउने भयो। Find the term independent free भनेको छ। Find the term independent free of x in the expansions of। ल अब यस्तो आयो भनेपछि फर्स्टमा ए इक्वल टु कति हुने भयो त्यसो भने x square plus 1 by एक्सको power 12। हेर्नु है त, यस्तो दिएको छ। अब फ्री भन्नुको मतलब चाहिँ के हो त? यो इन्डिपेन्डेन्ट अफ एक्स फ्री भनेको एक्सको पावर 0 हो क्या यो भनेको। अब हाम्रो सेम काम हो, एक्सको पावर 0 भनेपछि के गर्नु पर्यो हामीले त्यसो भने let the term independent of x occurs in the कहाँ in the r plus 1 place हैन, टर्म अफ कसको x square plus 1 by x 12 हो। त्यसो भने अब then हामीलाई के हो थाहा छ? TR plus 1 equal to C n comma r ए को पावर n minus r x को पावर r हैन। अब त्यसमा लगेर राखिदिने हो भने त सी एन भनेको कति छ? 12 कमा आर, ए भनेको कति छ? एक्स स्क्वायर को power n 12 minus r, okay x भनेको कति छ? 1 बाई एक्सको power r, C 12 comma r, यो भनेको एक्सको पावर कति? 24 माइनस 2r होइन। यो भनेको 1 बाई एक्सको पावर are, यो माथि जाँदा एक्सको पावर माइनस are हुन्छ, अनि त्यसलाई एड गरिदिने भने सी 12 कमा आर एक्सको पावर 24 माइनस 3 are भयो। ल हेर्नुहोस्, अब त हामीलाई के भनेको छ? इन्डिपेन्डेन्ट अफ के त एक्स भनेको छ। For the term independent of x, that means के त एक्सको पावर 0, फ्री भनेको 0 भनेपछि के त योसँग कुन कम्पेयर कुन राख्नु पर्यो यसको र यसको पावर भनेपछि कति छ हामीसँग 24 minus 3 r equal to 0, therefore r equal to कति भयो त? 8 भयो। Are equal to 8 भने कति प्लेसमा हुँदो रहेछ यो? नाइन्थ प्लेसमा बस्दो रहेछ त्यो टर्म, जुन के त एक्सको पावर 0 भन्ने टर्म चाहिँ नाइन्थ प्लेसमा हुँदो रहेछ होइन। त्यसो भने अब now coefficient of कति भनेको छ हामीसँग? कोफिसियन्ट अफ के त टर्म होइन, कोफिसियन्ट अफ टी 9को कोफिसियन्ट कति हुने भयो त? त्यसो भन्दा यति हो कोफिसियन्ट सी 12 कमा आर हो भनेपछि के त सी 12 कमा आर भनेपछि सी 12 कमा आर भनेको कति छ? 8। यो भनेको 12 factorial by 12 minus 8 भनेको 4 फ्याक्टोरियल 8 फ्याक्टोरियल। अब यसलाई ट्याकटुक काटकुट गर्नुहोस्, कति आउँछ? 495 आउने भयो। यसरी हामी के गर्छौँ? सोल्युसन निकाल्छौँ। सिक्समा के भन्छ? Write down the fourth term of the के त एक्सपान्सन this भन्छ। के त पिएक्स प्लस के त 1 बाई एक्सको पावर एन छ भने यसको फोर्थ टर्म रे भनेपछि टी फोर हो। यो भनेको त टी कति हुने भयो त? 3 प्लस 1 हुने भयो। यो भनेको त कति हुने भयो त? C n comma r, n comma r भनेको एनको एन छ, आरको ठाउँमा कति हुने भयो त? यी 3 हुने भयो। एको ठाउँमा कति छ? पिएक्सको power n minus r, r भनेको कति छ? 3 छ। अनि एको ठाउँमा कति छ? के अरे एक्स ठाउँमा कति छ? 1 बाई एक्स कति हुने भयो त्यसो भने यहाँ आर भनेपछि 3। ल हेर्नुहोस्, यो भयो। यसलाई खोलिदिउँ, सिएन कमा 3 यो पीको पावर एन माइनस थ्री भयो, एक्सको power n minus three, one by एक्सको power three, C n comma three, यो पिएन माइनस थ्री भयो, एक्सको पावर यो माथि उक्लिने भन्दा के त एन माइनस सिक्स हुने भयो, ठिक छ। यो टर्ममा आयो होइन, थ्री टर्ममा चाहिँ, थर्ड टर्ममा चाहिँ, के अरे फोर्थ टर्ममा चाहिँ। अनि if this term is के त इन्डिपेन्डेन्ट अफ एक्स, यो चाहिँ यो टर्म चाहिँ independent of x, for the term is independent of x भने के हो त त्यसो भने एक्सको पावर जिरो, that is यो भने एक्सको पावर जिरो भनेपछि कुनसँग योसँग यो इक्वेट गर्नु पऱ्यो, भनेपछि कति हुने भयो त n minus six equal to zero, therefore n equal to कति आयो त सिक्स आयो। एन इक्वल टु कति आयो सिक्स हो। अब हेरौँ त्यसपछि के भनेको छ हामीलाई, वाट के अरे with this value of n calculate the value of p given that the के त फोर्थ टर्म is कति फाइभ बाई टू, अनि ल फाइभ बाई फोर टर्म चाहिँ कति दिएको छ फाइभ बाई टू दिएको छ अरे। क्यालकुलेट the value of के भनेको छ, calculate the value of p, पीको value निकाल भनेको छ हामीलाई। भनेपछि त यो कोफिसियन्टलाई छोड, एक्सको पावर एन माइनस सिक्सलाई छोडिदियो, यति कोफिसियन्ट मात्र लिने हो हामीले। भनेपछि यतितिर के भनेको छ हामीसँग सी एन भनेको कति छ six comma three, p six minus three equal to five by two दिएको छ हामीलाई है, फाइभ बाई टू दिएको छ भनेपछि के त यसलाई त्यसो भने six factorial by six minus three, three factorial, three factorial, pico power three, यो भनेको फाइभ बाई टू होइन। त्यो भनेको के त सिक्स फ्याक्टोरियल भनेको सिक्स इन्टु फाइभ इन्टु के त फोर इन्टु थ्री फ्याक्टोरियल by अनि थ्री फ्याक्टोरियल एउटा भयो, three into two into one हुने भयो, यो र यो चैट, यो र यो चैट होइन। P cube equal to five by two, यो फाइभ र फाइभ पनि चैट होइन। यो फोर हुँदै जाँदा के हुने भयो त p cube equal to one by four into two eight, ठिक छ। अब यो वान बाई एट भनेको के त पी क्यू इक्वल टु कति वान बाई टूको क्युब हो, देयरफोर पी इक्वल टु कति हो त वान बाई टू आयो। ल हेर्नुहोस्, मिडल टर्मको बारेमा हामी थोरै कुरा गरौँ। मिडल टर्म भनेको के हो त भन्दाखेरि अब हामीलाई यसको दुईवटा केस हुन्छ। अब कुनै पनि अब तपाईँको चाहिँ कतिवटा नम्बर दिएको छ, मिडल टर्म भनेर थाहा छ सबैलाई। यो मानौँ यो एउटा लाइन छ भने यसको मिडल टर्म कति होला भनेर भन्छ यसले। ल मानौँ वान होइन टू थ्री फोर, ल फाइभवटा नम्बर बनायो भने यसको मिडल टर्म कति हुने भयो त भन्दाखेरि तपाईँको यो यता अगाडिबाट दुईवटा लिउँ होइन, अनि पछाडिबाट कतिवटा लिउँ दुईवटा लिउँ भने बिचमा कतिवटा मिडल टर्म, एउटा मिडल टर्म आयो है। त्यसो भने अर्को हामीले यहाँनिर अर्को अब यदि तपाईँको अर्को चाहिँ के हो त फर्म लिउँ यसरी। ल मानौँ यो कतिवटा त्यो हामीले पाँचवटा लियौँ, छवटा लियौँ, 1 2 3 4 5 6 भयो होइन। त्यसो भने अगाडिबाट दुईवटा लिनु पऱ्यो, पछाडिबाट कति लिनुभयो त दुईवटा लिने भयो, भनेपछि बिचमा कतिवटा मिडल टर्म दुईवटा आयो है। भनेपछि के बुझ्नु पर्यो तपाईँसँग भन्दाखेरि यहाँनिर पाँचवटा यस्तो अडमा आयो, यदि अडमा आयो भने यसको मिडल टर्म कतिवटा आउँदो रहेछ, एउटा आउँदो रहेछ, एउटा मात्रै मिडल टर्म हुन्छ। भनेपछि यदि नम्बरहरू इभनमा आयो भने त्यसको मिडल टर्म कति हुन्छ, दुईवटा हुन्छ है। त्यो कुरा इभनमा आयो भने चाहिँ कतिवटा हुन्छ, दुईवटा हुन्छ। यो कुरा थाहा पाउनु पऱ्यो है। यही कुरा हामीले गर्छौँ यहाँनिर बाइनोमियल थ्योरममा। अड नम्बर दियो भने कतिवटा मिडल टर्म र इभन नम्बर दियो भने कतिवटा मिडल टर्म होला। ओके, नम्बर वान केसमा जाउँ। हामीलाई नम्बर वान केसमा चाहिँ के हो त भन्दा when n is even, when n is even, n चाहिँ के हो त इभन हो भने यसको मिडल टर्म कतिवटा हुन्छ भन्छ है। यसलाई हामीले के गर्छौँ, when n is even, n is even, we write के गर्छौँ, n equal to even number let गर्छौँ, टु एम। ल हेर्नुहोस् है, टु एम भनेपछि कुनै पनि नम्बरलाई टूले मल्टिप्लाई गरिदियो भने त्यो के हुन्छ त इभन हुन्छ होइन। त्यही भएर टु एम यो चाहिँ इभन नम्बर हो। टु एम भन्ने कस्तो नम्बर हो त इभन नम्बर हो। भनेपछि वेयर एम इक्वल टु कति हुने भयो त 1 2 3 डट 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 हुने भयो हो। त्यसपछि the number of terms after the expansion, after expansion is कति हुने भयो त हामीलाई टिआर प्लस वानको टर्म बनाउनु पर्छ भनेपछि कति हुनु पर्यो त टु एम प्लस वान बनाउनु पर्यो, टु एम प्लस वान होइन, आर प्लस वान बनाउनु पऱ्यो नि त हामीले होइन। Which is के भयो त्यसमा यो चाहिँ अब यो इभन नम्बर थियो भनेपछि इभन नम्बरमा हामीले कति जोड्यौँ, वान जोड्यौँ भनेपछि के हुने भयो त यो टर्म त पुरै अड हुने भयो नि त होइन। Which is के हो त अड, नयाँ बनेको टर्म चाहिँ के भयो त which is के हो त अड। ओके, सो त्यसो भने यो अब अड भएपछि यसको कतिवटा मिडल टर्म हुन्छ, So it has only one, so it has only one middle term. भनेपछि अड भएपछि के भयो त? It has only one middle term. Namely के हुने भयो त? नेमली के हो त भन्दाखेरि हामीलाई एम प्लस वान भन्ने टर्म चाहिँ, एम प्लस वान भन्ने टर्म चाहिँ के हो त? मिडल टर्म भयो। सो त्यसो भने हेरौँ त, हामीलाई टिएम प्लस वान हो चाहिएको भनेपछि सी एम भन्ने ठाउँमा कति छ हामीसँग? एन भन्ने ठाउँमा कति छ हामीसँग? एन भनेको टु एम। अब आर भनेको कति छ हामीसँग यहाँनिर? एम एम। त्यसो भने के हो त? अब एको पावर के हुनु पऱ्यो? एको power two m minus m, n minus r, होइन? एक्सको पावर कति हुने भयो त? आर भनेपछि एम। भनेपछि यो भनेको कस्तो आउने भयो त? टु एम कमा एम, एको पावर एम, एक्सको पावर एम, यस्तो टर्म आयो। तर हामीलाई मिडल टर्म चाहिँ के हो त? त्यसो भने मिडल टर्मको कुरा गरौँ। मिडल टर्म हेर्नुहोस् है, मिडल टर्म भनेको के त? टिएम प्लस वान हो। भनेपछि हेर्नुहोस् त, अब यो हेर्नुहोस् त, यहाँनिर यो एन इक्वल टु कति छ हामीसँग? टु एम छ। भनेपछि एम भनेको कति हुने भयो त्यसो भने? यो टूलाई लेफ्टमा लाने भने के त? एन बाई टू हुने भयो नि त, होइन? त्यसो भने टिएमको ठाउँ कति आयो त? N by two plus one आयो। हेरौँ है त। भनेपछि आर भनेको कति आयो तपाईँलाई? आर भनेको ठाउँमा कति आयो? एन बाई टू आयो। आर भनेको कति आयो त? एन बाई के अरे एन बाई टू आयो, प्लस आर प्लस वानको फर्ममा गयो गएन? गयो नि। भनेपछि के गर्न सक्यो त त्यसो भने भन्दाखेरि सी एम भनेको कति छ हामीसँग? के अरे एन भनेको कति छ? एन छ। अर्को एनको ठाउँमा कति छ? आर एन बाई टू छ, एन बाई टू। अब एको पावर के हो त? N minus n by two. एक्सको power के हो त? N by two. यसरी चाहिँ के त फर्म आयो। अब यसलाई खोल्दै पनि भयो, यो त जेनरल फर्म हो, नखोल्नुहोस् अहिले यसलाई है। हामीले क्वेसनमा गर्छौँ, क्वेसनमा चाहिँ कम्प्लिटली खोलेरै काम गर्ने हो। यसरी चाहिँ के त हामीले यहाँनिर के यति कुरो यति लास्ट स्टेप थाहा पाउनु पऱ्यो। यो टिएम प्लस वान भनेको एम भनेको के हो त? यहाँनिरबाट निकाल्छ हामीले। एम भनेको एन बाई टू होइन, एमको ठाउँमा एन बाई। अब हामी जाउँ त्यसो भने इभनवाला बुझिहाल्यो होइन, when an is इभनवाला कुरा बुझ्यो। अब हामीले अडवाला कुरा गरौँ है त। अडमा कुरा गर्ने भने अब नम्बर डबल आईमा के भन्छ त भन्दाखेरि when an is अडको कुरा गरौँ है। अडको कुरा गर्ने हो भने के हुने भयो त्यसो भने when n is odd, we write के हुने भयो त्यसो भने n equal to 2m। अब तपाईँलाई यहाँनिर चाहिँ के हो त? प्लस वान गरे पनि हुन्छ होइन, माइनस वान गरे पनि हुन्छ। अड बनाउनलाई कुनै पनि इभन नम्बरमा के हो त? प्लस वान गऱ्यो भने पनि के हुन्छ? अड हुन्छ। माइनस वान गरे पनि के हुन्छ? अड हुन्छ। फोर भन्ने नम्बरमा प्लस वान गऱ्यो भने के त? फाइभ भयो, अड भयो। फोर भन्ने नम्बरमा माइनस वान गर्दा के हो त? थ्री आउँछ, त्यो चाहिँ के त? अडै हुन्छ है। प्लस वान गरे पनि भयो, माइनस वान गरे पनि भयो। अहिले म चाहिँ माइनस गर्छु। किन माइनस गर्छु भने अहिले हामीले प्लस वान जोड्न पर्ने हुन्छ नि त होइन। प्लस वान जोड्दा वान वान क्यान्सल होस् भनेर मैले के गरेँ? माइनस गरेँ ल। वेयर त्यसो भने के त? M equal to one two dot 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 होइन। त्यसो भने the number of the terms after expansions is 2m, which is के हो त? इभन। यो चाहिँ के हो त? इभन भयो। किन 2m भयो? कसरी 2m भयो हेर्नुहोस् त्यहाँनिर। अहिले भर्खर भने के हुन्छ? Are plus one गर्नु पऱ्यो यहाँनिर। भनेपछि त are plus one गर्नु भने त 2m minus one plus one गर्नु पऱ्यो। यो भनेको वान वान के भयो? क्यान्सल भयो। भनेपछि के त? टु एम आयो। भनेपछि टु एम त के हो त? Is even हो। टु एम चाहिँ के हो त? Is even हो। भनेपछि अब इभन टर्म आएपछि अब के भयो त? कतिवटा हुने भयो यसको? So there will be कतिवटा हुन्छ? टु मिडल टर्म हुने भयो। Two middle term, there will be two middle terms, namely के के हो त त्यसो भने भन्दाखेरि एउटा चाहिँ के भयो? हामीले एम भन्ने टर्म निकाल्यौँ, एम टर्म, एन्ड के हो त? अर्को चाहिँ के त? एम प्लस वान टर्म होइन। ओके, सो त्यसो भने अब हाम्रो यसको पुरै टर्म चाहिँ के हुने भयो? त्यसो मिडल टर्म के हुने भयो त्यसो भने भन्दाखेरि एउटा हामीले के भन्यौँ? टिएम भन्ने टर्म भयो। अर्को चाहिँ के त? टिएम प्लस वान भन्ने टर्म भयो है। अब हामीले यहाँबाट के निकाल्नु पऱ्यो? एम भन्ने टर्म निकाल्नु पऱ्यो होइन। एम भन्ने टर्म त यहाँबाट निकाल्ने हामीले। यहाँनिर त एम निकाल्ने हो भने त यहाँबाट यो पहिला वानलाई पारी काटौँ भनेपछि एन प्लस वान हुने भयो इक्वल टु टु एम। त्यसो भने एम इक्वल टु कति भयो त? त्यसो भने m equal to n plus one by कति हुने भयो त? टू हुने भयो। ल हेर्नुहोस्, एमको ठाउँमा कति आउनु भयो? M n plus one by two हुने भयो। भनेपछि जहाँनिर हामीलाई के छ? एम छ, त्यहाँ के राखौँ? N plus one by two T m के अरे n plus one by two। Okay, यसको पनि के गरौँ हामीले? T n plus one by two plus one छ यसमा। हेर्नुहोस् है, अब हामीलाई यो टर्ममा हेर्नुहोस् त, फर्स्ट टर्ममा हामीलाई त के त टिआर प्लस वान चाहिने हो। कस्तो फर्म चाहिने हामीलाई? टिआर प्लस वान भनेपछि यो आर छुट्टै वान प्लस वान छुट्टै हुनु पऱ्यो। भनेपछि यो त्यस्तो फर्ममा छ त? छैन। पहिले हामीले यसलाई त्यो फर्ममा लानु पऱ्यो। भनेपछि यसलाई त्यो फर्ममा लानुलाई के गर्नु पऱ्यो त त्यसो भने भन्दाखेरि टी के गरौँ त? N minus one by two plus one गरिदिउँ। ल हेर्नुहोस्, त्यसो भने त्यो गरिदिने हो भने त के आउने भयो यहाँनिर हेर्नु त, एन माइनस वान बाई two भनेपछि टू एलसिएम लिइदिने हो भने त प्लस कति भयो त? टू नै भयो होइन। भनेपछि के त माइनस वान प्लस टू भनेपछि त n plus one by two रहेछ। भनेपछि यो टर्म भन्नु र यो टर्म भन्नु त के त सेम हो। भनेपछि यसलाई के त आर प्लस वानमा पनि गयो, आर प्लस वानमा पनि गयो। भनेपछि त्यसरी यसरी लानु पऱ्यो है। यो टर्म त मुनिको टर्म त के छ हामीसँग? N plus one by two plus one भनेपछि यो त के को टर्ममा छ? आर प्लस वान भन्ने टर्ममा छ है। त्यसो भने अब के भयो त? सी एन भन्ने ठाउँमा कति छ हामीसँग? एनै छ। आर भन्ने ठाउँ कति आयो हामीलाई? एन माइनस वान by two आयो होइन। एको पावर एन माइनस are भनेको कति? एन माइनस वान by two होइन। त्यस पनि एक्सको पावर कति हुन्छ? N minus one by two। अब यो फर्म नखोल्नु है, जेनरल फर्म दुःख हुन्छ नखोल्ने। यसलाई पनि हामीले हेरौँ, सी एन कति भन्यो, कति छ हामीसँग? एनको ठाउँमा एन प्लस वान छ, आरको ठाउँमा एन प्लस वान छ बाई टू होइन। एको power n minus n plus one by two, एक्सको power n plus one by two। ल यसरी चाहिँ के भन्नु त दुईवटा मिडल टर्म हामीले निकाल्न सक्छौँ है। यदि हामीलाई के भयो? इभन भयो, इभन भयो भने त्यसमा हामीले के गर्छौँ? प्लस वान जोड्छौँ, अड बनाउँछौँ है। पावरमा इभन दियो भने त्यसलाई हामीले प्लस वान जोडेर के गर्छौँ? अड बनाउँछौँ। अड भएपछि के हुन्छ? यसको एउटा मिडल टर्म हुन्छ, त्यो चाहिँ कस्तो हुन्छ र T n by two plus one भनेर सम्झे हुन्छ है। यति भने सम्झिने। अनि अब हामीलाई के भयो त? पहिल्यै त्यहाँ पावरमा अड दिन्छ भने त्यसमा हामीले प्लस वान गरेर के गराउँछौँ? इभन गराउँछौँ। इभन गराइसकेपछि अब इभन भएपछि कतिवटा मिडल टर्म हुन्छ? दुईवटा मिडल टर्म हुन्छ। एउटा टर्म भनेको n minus one by two plus one भन्ने टर्म भयो, अर्को चाहिँ के त एन प्लस वान by two plus बाहिर वान। यसरी दुईवटा कुरा सम्झिनु पर्यो। फेरि पनि रिपिट गरेँ ल, हामीलाई त्यहाँ पावरमा के दियो? इभन दियो, यो पावरमा अड दियो भने अब मानौँ इभन दियो भने के गर्ने हामीले? त्यसलाई प्लस वान जोड्छौँ, प्लस वान गरेर के गराउँछौँ? अड बनाउँछौँ। अनि अड भएपछि के भयो? त्यो चाहिँ त्यसको मिडल टर्म कतिवटा हुन्छ? एउटा हुन्छ। त्यो भनेको T n by two plus one है। यति सम्झे हुन्छ। अनि अब हामीलाई के छ? पावरमा अड छ, अड छ भने हामीले के त प्लस वान अथवा माइनस वान गरेर के गराउँछौँ? इभन गराउँछौँ। इभन गराइसकेपछि के हो त? इभनको कतिवटा मिडल टर्म हुन्छ? दुईवटा मिडल टर्म हुन्छ। दुईवटा मिडल टर्म भइसकेपछि त्यसको मिडल टर्म दुईवटा के हो त भन्दा T n minus one by two plus one, अर्को चाहिँ टिएन प्लस वान बाई के त टू प्लस वान। यसरी हामीले दुईवटा मिडल टर्म निकाल्छौँ। यति कुरा चाहिँ थाहा हुनु पर्यो। सेभेनले के भनेको छ त भन्दाखेरि क्वेसन नम्बर सेभेनले find the middle term होइन अफ the के हो त middle term or terms in the expansion of के भनेको छ हामीसँग एमा एक्स प्लस वान बाई एक्सको पावर 18 है, एक्स प्लस वान बाई एक्सको पावर के हो त 18। ल अब त्यसो भने त हामीले के गर्नु पर्यो? मैले के भनेको छु सुरुमा के हेर्ने? पावर हेर्ने। के हेर्ने भनेको छु? पावर हेर्ने। त्यसपछि कतिवटा टर्म आउँछ भनेर के अरे प्लस वान जोड्ने। अनि प्लस वान जोडिसकेपछि के हुनु पर्यो? त्यो अड आयो भने के हुन्छ? त्यसको एउटा मिडल टर्म हुन्छ। इभन आयो भने के हुन्छ? दुईवटा मिडल टर्म हुन्छ भनेर भन्नु पर्यो है। Here the number of term in the expansion is कति? अब हामीलाई कति छ हामीसँग? 18 छ होइन। 18मा कति जोड्नु पर्यो? प्लस वान 19 है, 19 which is odd. So it has only one middle term, only one middle term होइन त? त्यसो भने त्यसको मिडल टर्म के हुन्छ भनेको थियौँ हामीले डाइरेक्टली अघि, टी के हुन्छ अरे? टिएम प्लस वान भयो भने के हुन्छ? TN by two plus one हुने भयो। यो भनेको के हो त? टी एन भन्ने ठाउँमा हामीसँग कति छ? यो पुरानो एन राख्ने है, नयाँ होइन, यो पुरानो एन राख्ने। एन भनेको कति छ हामीसँग? 18 by two plus one. यो भनेको टी नाइन प्लस वान। ल हेर्नुहोस्, नाइन प्लस वान भने त्यसो भने आरको ठाउँमा कति आयो हामीलाई? आरको ठाउँमा कति आयो? नाइन आयो है। आरको ठाउँमा नाइन आयो भनेपछि सी। अब N comma R, N comma R भने एन भनेको कति छ हामीसँग? 18। आर भनेको कति आयो? नाइन। अब ए को पावर है, ए को ठाउँमा कति छ हामीसँग? एक्स। एक्सको पावर कति? N minus R, 18 minus nine। अनि अब फेरि के हो? ए को पावर, ए को ठाउँमा कति छ? One by x, one by एक्सको power are, are भनेको कति छ हामीसँग? नाइन। Are भनेको कति छ? नाइन। त्यसो भने अब यसलाई खोलिदिउँ। अब यो त नम्बरको टर्ममा आयो भने चाहिँ 18 factorial by 18 minus nine factorial, nine factorial। यो भनेको एक्सको पावर नाइन, यो भनेको वान बाई एक्सको पावर नाइन। यो र यो त के भयो? क्यान्सल भयो। भनेपछि 18 factorial by 18 minus nine, nine factorial, nine factorial। भनेपछि अब यो ठुलो भ्यालु छ, यसलाई हामीले खोल्न पर्दैन, यतिमै छोडिँदा हुन्छ। सीमा के भनेको छ? X by A minus A by एक्सको power two n plus one। हेरौँ है त। अब क्वेसन नम्बर के भनेको छ सीमा? सीमा के छ? X by A minus A by x two n plus one छ पावरमा चाहिँ। भनेपछि here अब यो त कति हो? अड हो। टु एन प्लस वान भने त अड हो होइन। अब यसलाई आफ्टर the expansion के हुने भयो त? Here the number of terms in the expansion is कति हो? Two n plus one plus one गर्नु पर्यो। यो भनेको कति हो त? Two n plus two. यो यति टु एन भनेको इभन हो, इभनमा फेरि के जोडौँ? टू जोडौँ। भनेपछि इभनमा फेरि टू जोड्दाखेरि के हुन्छ? इभनै हुन्छ, which is even. So there are two middle terms हो। त्यसो भने के के हुन्छ अरे हामीले अहिले भर्खर भनेको थियौँ, टिएम भन्ने हुन्छ अर्को एउटा, अनि अर्को चाहिँ के त? टिएम प्लस वान हुन्छ। यसको ठाउँमा के थियो हामीसँग? T n minus one by two plus one। Directly यसरी सम्झिनु है, सहिलो हुन्छ। त्यो पछि यसको नाम कति हुन्छ? T n plus one by two plus one होइन। ओके, त्यसो भने अब यहाँनिर हेरौँ त, एनको ठाउँमा कति राख्छौँ? यो राख्ने हो नि होइन, माथिको पहिलाको एन राख्ने हो। भनेपछि एन भनेको कति हो? T two n plus one minus one by two plus one भयो होइन। यो भनेको त टी, यो वान वान क्यान्सल भयो, टु एन बाई टू हुन्छ, यो भनेको एन प्लस वान आयो होइन। ओके, फेरि यसलाई पनि काम गरौँ त। योको ठाउँमा कति? टी, एनको ठाउँमा कति? Two n plus one, two n plus one plus one by two बाहिर प्लस वान। यो भनेको के हो त्यसो भने? टी, यो भनेको टू आयो होइन, वान प्लस वान टू भयो, टू कमन लिइदिने भने त एन प्लस वान मुनिको टूसँग काटिन्छ, n plus one plus one बच्छ। ल हेर्नुहोस्, भनेपछि यसमा चाहिँ आर भनेको कति आयो? एन आयो। यसमा चाहिँ आर भनेको कति आयो? एन प्लस वान आयो होइन। ओके, अब एन भन्ने ठाउँमा त कति छ हामीसँग? टु एन प्लस वान छँदैछ। अब सी, अब एन भन्ने ठाउँमा कति छ? टु एन प्लस वान छ। आर भनेको कति आयो? एन। त्यसो भने के त? ए को पावर भनेको ए बाई एक्स बाई ए को पावर कति हो त? एन माइनस are भनेपछि टु एन प्लस वान माइनस कति हुनु पऱ्यो? एन, माइनस एन है। त्यसो भने ए भन्ने ठाउँ कति छ? माइनस ए बाई एक्स छ। यो भनेको यसको पावर are, are भनेको कति छ? एन भयो। ओके, त्यसो भने त्यसलाई सिम्प्लिफाई गर्ने भने के हुने भयो त? यो भनेको हेर्नुहोस् त, सी यो भनेको त two n plus one comma comma n भइहाल्यो। यो भनेको एक्स बाई ए को power two n minus n भनेको एन प्लस वान भयो होइन। त्यसपछि अब अर्को के भयो त? माइनस ए बाई एक्सको पावर एन। ल, यतिमै छोडे पनि हुन्छ, यतिमै छोडे नि हुन्छ। अब होइन यसलाई अलिकति मिलाउँछु भन्ने हो भने यसलाई पनि के त एक्स, यसलाई माइनसलाई के अरे एक्स बाई एलाई टुक्राउने, एक्सको पावर एन माइनस वान बनाउने, यसलाई पनि टुक्राउने अनि यसलाई माथि उकाले जोडिदिने है, त्यस्तो गरे नै हुन्छ। ल टु के अरे C two n plus one comma n, यो भने के हुने भयो? यस्तो हुन्छ होइन, एक्सको power n plus one by ए को पावर एन प्लस वान अनि माइनस ए को पावर होइन? माइनस ए को पावर के त एन भयो होइन? त्यसपछि के त एक्सको पावर एन हुने भयो। यो माथि लाँदा माइनस एन हुन्छ, यो पनि माथि उक्लिँदा माइनस हुन्छ। फेरि मिलाउने हो भने कस्तो फर्ममा आउँछ त भन्दाखेरि माइनस त यसै आइहाल्छ, माइनस वानको पावर एन आउँछ होइन? अनि एक्स बाई के आउँछ, ठ्याक्कै ए आउँछ है। नत्र भने यहीँ छोडिदिँदा हुन्छ इक्जाममा, केही फरक पर्दैन। यो खोलिरहनु जेनरल फर्म हो, धेरै खोलिरहनु पर्दैन। ओके, त्यसो भने अब हामी यसमा जाउँ ल। यसमा के भन्दा सी एन भन्ने ठाउँ कति छ? 2n plus 1, 2n plus 1 comma r भन्ने ठाउँ कति छ? एन प्लस वान छ। भनेपछि अब ए को पावर ए भनेको कति छ? X by a 2n plus 1 minus r हो नि त होइन? माइनस एन माइनस वान। अनि अब हामीलाई माइनस ए बाई एक्सको पावर कति हो त? आर भनेको कति छ हामीसँग? N plus 1, n plus 1। ल, अब यसलाई मिलाइदिने भने C 2n plus 1 comma n plus 1। अब त्यो एक्स बाई ए भनेपछि के त यो एन 2n minus n भनेको एन भयो, वान वान काट्यो होइन? एक्स बाई ए को पावर एन मात्र बच्यो होइन? त्यसमा चाहिँ माइनस ए बाई एक्स हुन्छ, एन प्लस वान। अहिले गरेको सेम तरिकाले गर्नु होला। त्यो भने के आउँछ भने यो माइनस त बचिरहेको छ नि होइन? C 2n plus 1 comma n plus 1 भयो, माइनस वानको पावर एन प्लस वान छ पावरमा होइन? अब यो एक्स यसलाई मिलाइदिने हो भने के आउँछ? ए बाई एक्स आउँछ। यतिमा एन्सर छोडे पनि भयो अथवा यो स्टेपसँग गए पनि केही फरक परेन। एटको एमा के भनेको छ भने so that the middle term in the expansion of कति भनेको छ? ए वान प्लस एक्सको पावर टु एन is कति देखाउनु पर्यो अरे? 1.3.5 dot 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 कति भनेको छ हामीसँग? 2n minus 1 whole by के छ? एन फ्याक्टोरियल टूको पावर एन एक्सको पावर एन। ल ओके, यो फर्म देखा भनेको छ हामी। त्यो छ भने अगाडिको टर्म छ भने अनि हामीलाई के हुन्छ अरे त्यसको मिडल टर्म चाहिँ ट्याक्कै के हुन्छ अरे यति हुन्छ अरे भनेर देखाउनु भनेको छ हामीलाई है। ल अहिले ध्यान दिउँ है त यसलाई। Here the number of term in the expansion is कति हो त? 2n plus 1 जोड्नु पर्यो होइन? 2n plus 1 जोडेपछि which is odd हो। सो it has के हो त? It has only one middle term हो। त्यसको मिडल टर्म के हुने भयो त? टी एम प्लस वान हो होइन? त्यो भनेको टी कति हुने भयो त? N by two plus one होइन? त्यसो भने टी एन भनेको कति छ हामीसँग? टु एन होइन त? 2n by two plus one यो भनेको टी कति भयो त? टू टू क्यान्सल भयो, एन प्लस वान। ल अब त्यसो भने सी एनको ठाउँमा कति छ हामीसँग? टु एन छ। एनको ठाउँमा कति छ? टु एन भनेपछि के हुनु पर्यो त? टु एन, अर्को ठाउँमा कति छ? एन भनेपछि कमा एन है। अब त्यसो हो भने अब हामीलाई के हो त? एकको ठाउँमा कति छ? वान, वानको पावर कति हो त? एन माइनस are भनेपछि एन भनेको कति छ? टु एन, are भनेको कति छ? एन है। एक्सको पावर कति हो त? आर, आर भनेपछि के छ हामीसँग? एक्सको ठाउँमा एक्सै छ है, एक्स ठाउँमा आर भनेको ठाउँमा एन छ। ल यो फर्ममा आयो। यो भनेको चाहिँ सी टु एन कमा एन भयो, वानको power two n minus n भनेको एन भयो नि, वानको पावर एन भनेको वानै भयो भनेपछि एक्सको पावर के हो त? एन आयो। यति फर्म आयो। तर अब हामीलाई चाहिएको त के हो त? यति फर्म हो, 1.3.5 dot dot two n plus one by n factorial हो चाहिएको हामीलाई त होइन। अनि टूको पावर एन एक्सको पावर एन भनेपछि अब यसलाई खोलौँ त, यसलाई के हुने भयो त? टु एन फ्याक्टोरियल बाई के हुने भयो? Two n minus n factorial n factorial अनि एक्सको पावर एन भयो होइन। ओके, यो भनेको कति? Two n factorial by two n minus n भनेको एन फ्याक्टोरियल एन फ्याक्टोरियल एक्सको पावर एन। ल अलिअलि पारा आइरहेछ होइन, एक्सको पावर एन आयो, एउटा एन फ्याक्टोरियल आयो, माथि त यस्तो आएको छ। अब हामीले यसलाई के गरौँ त भन्दाखेरि हामीले एन फ्याक्टोरियल भनेर कसरी खोल्थ्यौँ? एन फ्याक्टोरियल भनेको त n, n minus one, n minus 2, n minus 3 dot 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 त्यसरी गर्दै गर्दै वानसम्म पुग्थ्यौँ नि होइन। भनेपछि टु एन फ्याक्टोरियल भनेको पनि टु एन एउटा होइन, अनि टु एन माइनस वान अर्को, two n minus two, two n minus three होइन, two n minus four dot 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 कति हुने भयो त 5 4 3 2 1 होइन। एक्सको पावर एन बचिराखौँ, एक्सको पावर एन पर। ओके भाइ, त्यसो भने के हो त, एउटा एन फ्याक्टोरियल हामीलाई चाहिएको छ, एउटा एन फ्याक्टोरियल जस्ता तस्तै लेखौँ होइन, एउटा एन फ्याक्टोरियल जस्ता तस्तै लेखौँ, एउटा एन फ्याक्टोरियल हामीलाई यहीँ चाहिएको छ। अर्को एउटा एन फ्याक्टोरियललाई खोलिदिउँ, n, n minus one, n minus two, n minus three dot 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 खोल्दै जाने भने कति हुने भयो त 3 2 1, यसरी खोल्ने हो नि त होइन। यहाँनिर पुग्नुभयो। अझै पनि हामीलाई के त यो फर्म आइरहेको छैन है। यहाँ हेर्नुहोस् त सबै के छ, 1 छ होइन, यो 1 छ, यो 5 छ, के 3 छ, 5 छ, सबै अर्डर टर्म छ। हेर्नुहोस् त सबै अर्डर टर्म छ। भनेपछि इभन इभन टर्मलाई चाहिँ हामीले हटाउँ, इभन इभन टर्मलाई हटाउनु पऱ्यो। भनेपछि यो टु एन भन्ने इभन टर्म हो होइन, टु एन माइनस टू भन्ने पनि इभन टर्म हो, टु एन माइनस फोर भन्ने पनि इभन टर्म हो, फोर इभन टर्म हो, टु इभन टर्म हो होइन। यसरी इभन टर्महरूलाई हामीले हटाउनु पऱ्यो अनि अर्डर टर्मलाई हामीले राख्नु पऱ्यो होइन त। त्यसो भने अब हेरौँ त, यो पुरै इभन इभन टर्मबाट यो इभन इभन टर्मलाई एक ठाउँमा लेखौँ हामीले, टु एन अनि two n minus two, two n minus four होइन, two n minus four dot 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 कति 4 2 होइन, यस्तो भयो। यतिलाई एक ठाउँमा लेखौँ। अनि अर्को टर्ममा हामी जस्ता जस्तै टु एन माइनस वान, अब अर्डर एक ठाउँमा लेखौँ, two n minus three, two n minus five dot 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 कति हुने त 5 3 1 होइन। ओके बाई के छ मुनि चाहिँ हामीसँग, मुनि के छ n, n minus one, n minus two dot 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 कति हुने भयो त 3 2 1 होइन। अनि एन फ्याक्टोरियल जस्ता जस्तै एक्सको पावर एन यता साइडमा छ। ल अब हेर्नुहोस् त, अब हामीलाई यो टर्म र यो टर्म बढी भएको यसलाई काट्नु पर्यो जसरी पनि। भनेपछि त यतिबाट सबैबाट हेर्नुहोस् त टू के छ, टु एन छ यो इभन हो, टु एन छ यो इभन हो, टु एन छ यो इभन हो होइन। भनेपछि प्रत्येकबाट के कमन तान्नु, टु एन तान्नु, टु त कमन तान्ने भने त, टु कमन तान्ने भने त के हुने भयो त, यसमा के आउँछ एन मात्र बच्छ, यसमा एन माइनस वान बच्छ, यसमा एन माइनस टू बच्छ होइन, यसमा टू बच्छ, यसमा कति बच्छ वान बच्छ, यसरी बच्दै जाने हो नि त हामीले होइन। त्यसो भए अब हामीले त यो त फेरि जेनरल फर्म हो, कसरी टू मात्र तान्न पाइयो भन्ने लाग्ला, त्यही भएर टू इभन तान्नु पऱ्यो। यसको मतलब इभन तान्नु पऱ्यो, टूको पावर एन भने र टूको पावर एन कमन तान्ने, टूको पावर एन भने त इभन हो नि होइन, टूको पावर वान राख्यो भने टू हुन्छ, टूको पावर टू राख्यो भने फोर हुन्छ, टूको पावर थ्री राख्यो भने के हुन्छ एट हुन्छ। त्यो इभनै टर्म तान्यो हो नि त, त्यही भएर टूको पावर एन कमन तान्यो हामीले, यो कुरा ख्याल गर्नु पऱ्यो है। अर्को कुरा हामीले अब कसरी तान्ने भन्ने कुरा लाग्ला, यहाँ हामीलाई आरएचएसमा त्यही चाहिएको छ, टूको पावर एनै चाहिएको छ है। टूमा त तान्दा हुँदैन भनेर पाइएन, त्यहाँदेखि यो जेनरल फर्म हो नि त, त्यहाँ टूको इभन टर्म तानेको कमन तानेको भनेर बुझ्नु पऱ्यो। इभन टर्म भनेको कति हो त टूको पावर एन हो। भनेपछि अब यहाँ कति बच्यो एन बच्यो होइन, अनि यहाँ कति बच्यो एन माइनस वान बच्यो, यहाँ कति बच्यो एन माइनस टू बच्यो, अनि यसरी डट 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 कति बच्यो फोरको ठाउँमा टू बच्यो वान। अब अरू जस्ता जस्तै two n minus one, two n minus three, two n minus five dot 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 कति 5.3.1 एक्सको पावर एन बच्यो। अब मुनि त के छ हामीसँग जस्ता जस्तै छ, मुनि के छ जस्ता जस्तै छ n, n minus one, n minus two dot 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 के त 2.1 होइन एन फ्याक्टोरियल। भनेपछि यो यति पार्ट यति पार्ट त क्यान्सल गरिदिउँ ल, हेर्नुहोस् यति यति क्यान्सल भयो सेम सेम आयो। भनेपछि अब यसलाई मिलाइदिने हो भने त के भयो त हामीलाई यो भनेको यति फर्मलाई टु एन माइनस वान होइन, two n minus three dot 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 के आयो त 5.3.1 आयो, एक्सको पावर एन आयो, अनि टूको पावर एन पनि छ होइन अगाडि, त्यो टूको पावर एनलाई लेखौँ, टूको पावर एन होल बाई के हो त मुनि कति बच्यो एन फ्याक्टोरियल बच्यो। ल हेर्नुहोस् भनेपछि यहाँ हामीलाई जे माग्यो हो 1.3.5 अनि टु एन माइनस वान भनेपछि अर्डर टर्म चाहियो हो, यहाँ पनि यो पनि अड टर्म आयो, यो पनि अड टर्म आयो, यो सबै त्यही आयो नि। अब यहाँ अगाडिबाट लेखाएको छ या पछाडिबाट गयो केही फरक पर्दैन होइन। यो एनबाट घट्दै जानु भनेको n, n minus one, n minus two, n minus three भन्ने घट्दै आउनु र 1 2 3 4 भनेर बढ्दै जानु के त कुरा एउटै हो। भनेपछि के हो त जे चाहिएको थियो हामीलाई के त त्यो फर्ममा आयो। भनेपछि यसरी चाहिँ यो चाहिँ के हो त यसको मिडल टर्म हो रहेछ भनेर थाहा पाउनु, देखाउनु पर्यो, सो गर्नु पर्यो। सकिन्छ? ओके, अब यसमा अर्को क्वेसनमा बीमा त्यहाँ माइनस दिएको छ बिचमा, अनि त्यो माइनस छ भने केही गर्नु पर्दैन, खुरुखुरु त्यही पुरा यही काम गर्दै गर्दै जाने। यहाँनिर उहाँ यसको ठाउँमा यहाँनिर तपाईँलाई माइनस आउँछ, कहाँनिर माइनस आउँछ भने यहाँनिर यो फर्ममा जुन तपाईँको के छ, एक्सको ठाउँमा कति छ हामीसँग 1 बाई एक्स होइन, माइनस 1 बाई एक्स छ, ऊ यहाँनिर फर्ममा आउँछ। हो, यहाँनिर यति फर्ममा के हुन्छ, यो यहाँ एक्स छ होइन, यहाँ चाहिँ कति हुन्छ माइनस 1 बाई एक्सको पावर एन हुन्छ। अनि यो माइनस चाहिँ अनि यो माइनस 1को पावर एनलाई अगाडि तानिदिने, अरू काम सेम गर्ने, माइनस 1को पावर एन अगाडि लेख्दै लेख्दै जाने, अरू काम सेम गर्ने, अनि हामीलाई चाहिएको कुरा त्यही नै हो, ए टु जेड त्यही नै आउँछ। ओके, अब यसले के भनौँ भन्दाखेरि 9को यसले in the expansion of 1 plus एक्सको power 21 the coefficient of 2r plus 1को टर्मको चाहिँ के हो त, त्यो चाहिँ के त, त्यो चाहिँ कोफिसियन्ट अफ 2r plus 1 भन्ने टर्मको कोफिसियन्टसँग चाहिँ is equal to के हुन्छ अरे, कोफिसियन्ट अफ के त 3r plus 2 भन्ने टर्मको चाहिँ कोफिसियन्ट के हुन्छ, इक्वल हुन्छ भनेर भन्यो हामीलाई। भनेपछि नाउ हामीलाई गिभन के छ हामीसँग यहाँनिर 1 प्लस के हो त एक्सको पावर 21 हो नि त होइन। हेर अब यहाँ एन इक्वल टु कति छ, 21 छ, ए को ठाउँमा कति छ 1 छ, अनि एक्सको ठाउँमा कति छ हामीसँग एक्स नै छ। भनेपछि अब हामीलाई चाहिएको टर्म चाहिँ कति हो अरे, TR 2r plus 1 term चाहियो हो नि त होइन। ओके, now त्यसो भने हामीलाई चाहिएको टर्म भनेको टी 2r plus 1। अब हामीले जुनसुकै फर्मलाई पनि हामीले के बनाउँछौँ भनेको थियौँ, are plus 1 बनाउँछौँ भनेको थियौँ यहाँनिर। भनेपछि यो त ठ्याक्कै are plus 1कै फर्ममा आएको छ नि, बनाइरहनु जरुरत छ छैन। भनेपछि यो के त are plus 1 भयो। भनेपछि आर भनेको कति छ 2r छ होइन, एन भनेको कति छ 21 छ। भनेपछि सी 21, 2r होइन। अब एको ठाउँमा 1को पावर 21 माइनस 2r, एक्सको ठाउँमा एक्स नै आयो 2r। Okay, यो भनेको सी 21, 2r, अब यो 1को पावर यो भनेको त जति भने नि के त 1 हुन्छ, एक्सको पावर 2r यो आयो। ओके, अब हामीलाई सिमिलरली के भनेको छ हामीलाई अर्को कुन टर्म चाहियो भनेको छ हामीलाई 3r plus 2 भन्ने टर्म चाहिएको छ भने टी 3r plus 2 भनेपछि हामीले कस्तो फर्म बनाउनु पर्छ भनेको थियौँ, टिआर प्लस 1को फर्म बनाउनु पर्छ भनेपछि प्लस 1 छ त छैन, 2 छ भनेपछि के गर्नु पर्यो, 3r plus 1 plus के त 1 भयो। भनेपछि यति भनेको आर भयो प्लस 1 भयो, टिआर प्लस 1 भनेपछि त के भयो त त्यसो भने C 21, 3r plus 1, 1को पावरमा 21 माइनस 3r minus 1 भयो होइन, अनि एक्सको पावरमा कति त 3r plus 1 भयो। भनेपछि त अब यो त के गरौँ, सी 21 3r plus 1 हुने भयो। यो त 1को पावरमा जतिसुकै होस् के हुन्छ, क्यालकुलेसन गरिरहनु पर्दैन, 1 हुन्छ, एक्सको पावरमा 3r plus 1। Okay, त्यसो भने अब यसले के भनौँ, यसको कोफिसियन्ट होइन, 2r plus 1को कोफिसियन्टसँग चाहिँ कसको रे, कसको कोफिसियन्ट इक्वल हुन्छ 3r plus 2को कोफिसियन्ट। अब कोफिसियन्ट भने त एक्सको अगाडिको जति पनि टर्म छ, कन्सट्यान्ट टर्म छ, त्यो सबै के त कोफिसियन्ट हो। एक्सको अगाडि जति पनि कन्सट्यान्ट टर्म छ त्यो सबै के हो त कोफिसियन्ट हो। भनेपछि यो कोफिसियन्टसँग कुन कोफिसियन्ट यो चाहिँ के हुनु भयो, इक्वल हुनुपर्छ अरे। भनेपछि बाई the क्वेसन्सले के भन्छ, बाई the क्वेसन्सले के भन्छ त भन्दा बाई क्वेसन्स क्वेसनले के भन्नु त भन्दाखेरि coefficient of 2r plus 1 term is equal to के भनेको छ हामीसँग coefficient of 3r plus 2 term. Okay, भनेपछि यसको कोफिसियन्ट भनेको छ सी 21, 2r, अर्को कोफिसियन्ट भनेको छ सी 21, 3r plus 1 हो। अब यसलाई के गरिदिउँ, अब फ्याक्टराइज खोल्न चाहिँ नलागौँ ल। कम्बिनेसनको हामीसँग तिनवटा प्रोपर्टिज थियो, त्यो प्रोपर्टिज मध्ये हामीले एउटा प्रोपर्टिज के पनि पढाएको थियौँ भने सिएन कमा आर भन्नुसँग के भयो, सिएन कमा are dash भन्ने इक्वल भयो भने के हुन्छ भनेको थियौँ, आइदर के हुन्छ, either r equal to r dash हुन्छ, अर के हुन्छ r plus r dash equal to n हुन्छ भनेर पढाएको थियौँ हामीले। भनेपछि अब r equal to r dash गर्दाखेरि त 2r plus 2r equal to 3r plus 3r plus 1 हुन्छ, आरको भ्यालु नेगेटिभमा आउँछ, भनेपछि हामीलाई आर नेगेटिभमा आउनु भएन। भनेपछि अब कुन गर्नु पऱ्यो, आर प्लस आर होइन, r plus r equal to n। त्यसो भने देयरफोर के भन्नु, आर भनेको छ 2r, यता आर भनेको छ 2r plus are dash भनेको छ 3r plus 1 equal to n भनेको छ हामीसँग 21। के युज गरेँ हामीले यहाँ, देयरफोर के युज गरेँ हामीले यहाँनिर r plus r dash equal to n, यो प्रोपर्टिज युज गरेँ। भनेपछि कति आयो त 5r आयो, यो 1 उता गएर माइनस गर्दा कति आयो 20 आयो, 5ले उता लगेर 20मा डिभाइड गरिदिनु भने कति आउँछ, are equal to कति आयो त 4 आयो। एउटा रुल्स भनेको तिम्रो के छ भने कम्बिनेसनमा तिनवटा रुल्स हुन्छ। त्यो रुल्स नम्बर 1ले के भन्छ भने Cn comma r equal to Cn comma n minus r हुने भयो। एउटा केस यो भयो। अर्को केसमा के हुन्छ त भन्दा if Cn comma r equal to Cn comma r dash छ भने आइदर के हुन्छ, r equal to r dash, or के हुन्छ अर्को चाहिँ r plus r dash equal to n भन्ने हुन्छ। अनि अर्को प्रोपर्टिज नम्बर थर्डले चाहिँ के भन्छ त भन्दाखेरि Cn comma r plus Cn comma r minus one भने चाहिँ के हुन्छ भन्दाखेरि Cn plus one comma r हुने भयो। यो एन एन सेम भयो। अनि त्यसपछि यो आर र आरभन्दा ठ्याक्कै यो are minus one एक स्टेप सानो छ भने चाहिँ के गर्नु पाइन्छ अरे भन्दाखेरि यसमा एनमा एक जोडिन्छ, n plus one comma r। यसको त प्रुफ पनि एकदम इम्पोर्टेन्ट छ, म त्यो कम्बिनेसन पढाउँदाखेरि यसको प्रुफ पनि गराइहाल्छु। बीमा के भनेको छ हामीसँग, in the expansions of 1 plus x को power 2n plus 1, the coefficient of के भनेको छ, x को power r and x को power r plus 1 are equal, find के भनेको छ हामीसँग r, r को भ्यालु फाइन्ड गर्ने। ओके, अब त्यसो हो भने त अब r को ठाउँमा हामीलाई कति दियो, x को पावर r भनेको दियो यसमा, यसको हामीलाई के त x को पावर के त r plus 1 भनेको दियो। यही दुईवटा केस दिएको छ हामीसँग है त। त्यसो भने अब जाउँ हामी यसको सोल्युसनमा। यसको कस्तो टर्महरू हुन्छ त, let us suppose that के हुने भयो त x को पावर r and x को power r plus 1 occurs in the, यो चाहिँ कस्तो हो भने r plus 1 टर्ममा अकर्स गर्छ हैन, एन्ड यो चाहिँ कस्तोमा अकर्स गर्छ भने r plus 2 भन्ने टर्ममा है। यो अलिक बुझ्दैन होला, किन बुझ्दैन भने यहाँनिर हेर्नुहोस् त, यदि हामीले टिआर प्लस 1 भन्यौँ भने, टिआर प्लस 1 भन्यो भने सी के त एन कमा are ए को पावर एन माइनस are एक्सको power are भने त यो यसको पावरमा एक्सको पावर are आयो भने यसको आर कति हुन्छ भन्ने अब हामीलाई के भनेपछि यो के त आर प्लस 1 भन्ने टर्म हो नि त अकर गरेको हैन। अब यहाँनिर तपाईँको एक्सको पावर are plus 1 आउनको लागि त यहाँ x plus r plus 1 आउनको लागि त के हुनु पर्यो यहाँनिर तपाईँको भन्दाखेरि जहाँ आर छ त्यहाँ TR plus 1 plus 1 हुनु पर्ला नि त हैन। त्यो भने त के त टिआर प्लस 2 होला, यो टिआर प्लस 2 को ऊ हो नि त हैन, एक्सको पावर हो नि त हैन, यो टिआर प्लस 1 को ऊ हो नि त हैन। यति कुरा थाहा पाउनु पर्यो है, एकदम ख्याल गरौँ है। यो के हो त यहाँ एक्सको पावर are आउनको लागि के त यहाँ टिआर प्लस 1 हुनु पर्यो हैन, यहाँ एक्सको पावर are plus 1 आउनको लागि यहाँ के त टिआर प्लस 2 हुनु पर्यो, अनि त्यसलाई बल्ल हामीले are plus 1 बनाउनु टिआर प्लस 1 प्लस 1 गराउँछौँ, अनि बल्ल यहाँ आर प्लस 1 आउने, यो कुरा थाहा पाउनु पर्यो है। यति कुरा थाहा छँदैछ हामीले। ओके, त्यसो भने अब हेरौँ त यो चाहिँ के त अफ टर्म्स इन के हो त terms in the expansions of कसको 1 प्लस एक्सको पावर 2n plus 1 को। ओके, अब हामीलाई देयरफोर के चाहियो, टी यो भनेको आर प्लस 1 हो हैन, यो भनेको सी कति छ हामीसँग एनको ठाउँमा 2n plus 1, आरको ठाउँमा कति आयो हामीलाई आर आयो। त्यसो भने अब ए को ठाउँमा कति छ 1 छ, 2n plus 1 minus r हुने भयो। अर्को के अरे अर्को एक्स टर्म एक्स नै छ, आर भयो, यो भयो। एन्ड अब अर्को टर्म यसको टिआर प्लस 2 को टर्म के हो त टिआर प्लस 2 हो। यो भनेको त के हो त त्यसो भने यो भनेको T r plus 1 plus 1 हो नि त हैन। यो भनेको सी ओके सी एनको ठाउँमा कति छ 2n plus 1 छ, आरको ठाउँमा कति आयो त आर प्लस 1 आयो, आर प्लस 1 आयो। अनि अब 1 को पावर कति त 2n plus 1 minus r minus 1 भयो, एक्सको पावरमा कति आयो त आर प्लस 1 आयो, यो टर्म आयो। अब त्यसो भने यसले अर्को स्टेप के गराउँछ त भन्दाखेरि यदि टिआर प्लस 1 भने त C 2n plus 1 comma r, यति भनेको 1 को पावर जेसुकै आओस् के हो त 1 हुन्छ, एक्सको पावर are भयो। एन्ड अर्को हामीलाई टिआर प्लस टू भनेको त के आयो त यो भनेको भन्दाखेरि TR plus one plus one, यो भनेको कति आयो? C two n plus one comma r plus one आयो। यो भनेको नि जतिसुकै पावर उसके आयो वान भयो, एक्सको पावर are plus one. अब यसले के भनेको छ? The coefficient of एक्सको पावर are र कोफिसियन्ट अफ एक्सको पावर are plus one चाहिँ के हुन्छ अरे? इक्वल हुन्छ अरे। भन्नु त कुन कुन इक्वल हुनु पर्यो हामीलाई त्यसो भने यति कोफिसियन्ट अफ एक्सको पावर are भने यति भयो, कोफिसियन्ट अफ के त एक्सको पावर are plus one चाहिँ भनेको यति हुने भयो। बाई the questions, by questions क्वेसनले के भन्छ त भन्दाखेरि the coefficient of के त एक्सको power r equal to coefficient of के हो त कोफिसियन्ट अफ एक्सको power are plus one. Okay, त्यो भनेको के हो त C two n plus one comma r, त्यो भनेको कति हो त C two n plus one comma r plus one हुने भयो। फर्मुला खोलिदिने भने के हुने भयो त two n plus one factorial भयो यो, अनि यहाँनिर के आयो त two n plus one minus r भयो आरको ठाउँमा, अनि कति भयो त आर फ्याक्टोरियल। अब यो भनेको नि के त two n plus one factorial भयो होइन, अनि यो भनेको कति आयो त two n plus one minus r भनेपछि माइनस are minus one भयो, अनि अर्को आर प्लस वान फ्याक्टोरियल भयो। अब यो माथि माथिको त क्यान्सल भयो, सेम सेम छ, यो वान वान पनि क्यान्सल भयो, सेम सेम छ होइन। यसलाई उता कटाउँ उसलाई उता कटाउँ त, त्यसो भने कति आउँछ त्यसलाई, यसलाई उता कटाउने भन्छ टु एन होइन, टु एन फ्याक्टोरियल, अनि यहाँ फ्याक्टोरियल ओके, अनि यो टु एन फ्याक्टोरियल उता गयो, टु एन फ्याक्टोरियल त्यस ए two n minus r factorial, two n minus r factorial होइन, त्यसपछि अनि अर्को r plus one factorial, r plus one factorial। अब यो पार्ट पुरै उता जाँदा के हो त two n plus one minus r अनि आर फ्याक्टोरियल होइन। अब हामीले यो पनि काटकुट गर्नु पर्यो। अब यो टु एन माइनस आरलाई चलाउने भन्दा पनि two n plus one minus r छ, यसमा एक स्टेप अर्को पछाडि जाँदाखेरि त माइनस वान हुने हो नि त, भनेपछि यसलाई खोलिदिउँ। अनि यो आरलाई बढाउन मिल्दैन, यो आर प्लस वानलाई घटाउँदै जाने हामीले। भनेपछि के गरौँ यसलाई भने यसलाई जस्ता जस्ता राखौँ, two n minus r factorial भयो, यो चाहिँ आर प्लस वान भयो अनि आर फ्याक्टोरियल भयो अर्को एक स्टेप मुनि ठ्याक्कै, भनेपछि r plus one minus one भनेको वान वान काट्यो आर फ्याक्टोरियल भयो। यसको पनि प्लस वान छ, एक स्टेप सानो भनेको त two n minus r plus one भन्ने एउटा भयो, यसको एक स्टेप सानो भने त माइनस वान हो, भनेपछि माइनस वान र प्लस वान काटिन्छ, two n minus r factorial भयो, यो भनेको आर फ्याक्टोरियल। यो पार्ट र यो पार्ट सेम भयो काटिदियो, यो पार्ट र यो पार्ट के भयो सेम भयो काटिदियो है। त्यसो भने अब हामीलाई के आयो त r plus one equal to two n minus r plus one भयो होइन। यो प्लस वान प्लस वान पनि के गरिदिउँ के त प्लस वान प्लस वान पनि के भयो काटिहाल्यो। अब हामीलाई यो आर उता जाने भने कति आउने भयो त two r equal to two n हुने भयो होइन। देयरफोर के रहेछ त आर इक्वल टु कति रहेछ हामीसँग एन रहेछ। ल होइन भने यसलाई अब अल्टरनेटिभ तरिकाले पनि गर्न सकिन्छ। अल्टरनेटिभ तरिका भनेको चाहिँ प्रोपर्टी कुन लगाउँदा हामीले CN comma r equal to के त सिएन कमा are dash भयो भने के हुन्छ आइदर के हुन्छ अरे R equal to R dash, अर्को के हुन्छ or r plus r dash equal to के त टु एन। यो प्रोपर्टी लगाएर पनि गर्न सकिन्छ। यो प्रोपर्टी अनुसार जाने भने अब हेर्नुहोस् त, फर्स्ट प्रोपर्टी लाउँदा r equal to r dash भयो, यो भनेको त के आउँछ r equal to r plus one गर्दा यो र यो क्यान्सल हुन्छ, यो पोसिबल भएन, जिरो इक्वल टु वान हुन्छ, पोसिबल भएन। भनेपछि अर्को प्रोपर्टिज हेरौँ त त्यसो भने आर र आर ड्यासलाई जोड्नु त r plus r plus one equal to कति हुने भयो त एनको ठाउँ कति छ टु एन प्लस वान हो। यहाँ के युज गऱ्यौँ हामीले r plus r dash equal to two n, पुरै यो स्टेटमेन्ट लेख्दा हुन्छ है। त्यसो भनेको two r plus one equal to two n plus one भयो, वान वान के गरिदिउँ क्यान्सल गरिदिउँ, टू टू पनि के हुन्छ क्यान्सल हुन्छ, भनेपछि के त आर इक्वल टु एन। यसरी पनि गर्न सकिन्छ है त।